प्रसाद भण्डारीज्यूको आगमन भएको छ, उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वरिष्ठ साहित्यकार भुवन सिद्धज्यूलाई पनि हामीले बोलाएका थियौँ, उहाँ आउँदै हुनुहुन्छ होला। पूर्व न्यायाधीश शेषराज सेवापतिज्यू, जो ज्ञानगुण प्रतिष्ठानका अध्यक्ष, ज्ञानगुण प्रतिष्ठानका प्रधान सम्पादक पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी डाक्टर केदार न्यौपानेज्यू आइसक्नु भएको छैन जस्तो लाग्यो। प्राध्यापक डाक्टर बद्रीविशाल भट्टराईज्यूको आगमन भइसकेको छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी इतिहासविदहरू, केही इतिहासविदहरू आउने स्थितिमा हुनुहुन्छ, जस्तो इतिहासविद संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौड्याल, उहाँको नाम सम्मानका साथ उच्चारण गर्दछु। प्राध्यापक महेश्वर न्यौपानेज्यूको आगमन भएको छ उहाँ जस्तो लाग्छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। पुराण इतिहास तथा धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालज्यूको पनि आगमन भएको छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालज्यूको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी प्राध्यापक डाक्टर हेमचन्द्र नेपाललाई हामीले अनुरोध गरेका थियौँ। डाक्टर भूपहरी पौडेलज्यूको आगमन भइसकेको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मैले केवल प्रतिनिधिमूलक ढङ्गले यो नाम सम्मानका लागि उच्चारण गरेँ। पूर्व सचिव कृष्ण गेवालीज्यूको उपस्थिति छ, उहाँलाई सम्मान गरौँ। त्यसै गरी प्राध्यापक डाक्टर तारानिधि भट्टराईज्यूको उपस्थिति छ, उहाँलाई सम्मान गरौँ। प्राध्यापक डाक्टर हेमनाथ पौडेल जो साहित्य सदनका आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरौँ। डाक्टर मुकेश चालिसेज्यू, उहाँलाई सम्मान गरौँ। त्यसै गरी पूर्व निर्वाचन आयुक्त नरेन्द्र दाहालज्यू लगायत थुप्रै सरहरू आउनुभएको छ, त्यसमा उहाँहरूलाई म अनुरोध गर्दछु। रमेश निरौला, शशि शेखर श्रेष्ठ लगायतका सरहरूलाई अनुरोध गर्दछु आफ्नो आसनको निम्ति र समग्र महानुभावहरूमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै हामी केही बेर प्रमुख आमन्त्रित व्यक्तित्व प्रथम महिला राष्ट्रपति, पूर्व राष्ट्रपतिलाई प्रतीक्षा गर्नेछौँ र त्यसपछि हामी वास्तविक मेलो प्रवेश गर्नेछौँ। मैले अलिकति यो 5 मिनट भए पनि घटाउने प्रयत्न गरेको हुँ। लेखिकाहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ, उहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्दछु। त्यसै गरी प्रतिष्ठानका संरक्षकहरू लक्ष्मीमणि नेपाल, भोजकुमारी अर्याल, रत्नमणि नेपालज्यूको उपस्थिति रहेको छ, उहाँलाई स्वागत गर्दछु। समग्र आमन्त्रित महानुभावहरू, डाक्टर बमबहादुर थापाजी ताली, परैबाट देखिने अग्लो मान्छे, उहाँको प्रवेश भएको छ, उहाँलाई पनि स्वागत गर्दछु। र समग्र आजीवन सदस्यहरू यस संस्थाका, प्रतिष्ठानको कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, प्राध्यापक डाक्टर बन्धु कोइरालाको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र स्मृति ग्रन्थका व्यवस्थापक उपाध्यक्ष समीर नेपाल, सहसचिव सन्तोषमणि नेपाल र शेखरमणि नेपाल लगायत परिवारका समग्र सदस्यहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गोगनेका न्यौपानेका समाजका अध्यक्ष भानुभक्त न्यौपानेज्यूको पनि आगमन भएको छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ग्रन्थबारे केही प्रकाश पारिदिनका निम्ति अनुरोध गरेका छौँ, त्यो भूमिकाका निम्ति उहाँ आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। लगायतको उपस्थिति छ, उहाँको सम्मानका निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया अग्रपङ्क्तिमा आएर बसिदिन अनुरोध गर्दछु सुधा न्यौपानेज्यूलाई, अगाडि खाली छ।
त्यसलाई म यही मौकामा अलिकति वाचन गर्ने अनुमति माग्छु। सुरुमा मैले अघि भने, ज्ञानी ज्ञानमणि प्रसिद्ध बुध हुन् विख्यात विद्वद्वर, नेपाली इतिहासविद समयका अर्थ्याउने अक्षर, जे जस्ता घटना घटे मुलुकमा केलाउँथे राम्ररी, लेखे सत्य कुरा सरासर सबै रिट्ठो नबिर्ने गरी। भन्थे शाश्वत सत्य तथ्य उधिनी देखाउने गर्दछु, जो जो पोषण गर्दछन् विकृतिको सातो सबै हर्दछु। सत्यान्वेषणबाट हुन्छ जसरी जो तथ्य उद्घाटन, सो विश्लेषणबाट जीवित हुने हो देशको शासन। भेटी पञ्जरबद्ध कीरसितको संसर्गको साइनो, अग्ला संस्मरणीय शीर्ष कविमा जसले लगायो चिनो, त्यस्तै आदि कवित्वका विषयमा औलो उठाई ठुलो, झन सान्दर्भिक प्रश्न चिन्ह खडियो साहित्यमा पेचिलो। लेखेथे इतिहास काव्य कविता भाषा तथा संस्कृति, साथै नव्य समाजशास्त्रतिरका चौतर्फ खोजी कृति, त्यो नेपाल निरुक्त सार्थक भयो उत्कृष्ट विश्लेषण, नेपाली परिवेश मौलिकपना संस्कार संरक्षण। कस्ता दुर्घटना भए विगतमा उल्का महाभारत, खोजी तथ्य र सत्य घात घटना सुस्पष्ट पारे स्वतः, खाँटी खास कुरा निरूपण हुँदा निर्भीकता देखियो, ती सारस्वत सत्य साबित भए जे जे यहाँ लेखियो। पृथ्वीन्द्रोदय अर्थशास्त्रतिरको कौटिल्य विश्लेषण, हेरी नाटक भैरवादी कृतिका उल्लेख्य आकर्षण, गर्दै नित्य यथार्थ रूप रचना प्रत्यक्ष उद्घाटन, छन् धेरै जसका अनुदित कृति व्याख्या र सम्पादन। आजको कार्यक्रममा हामीले प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा प्रथम महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई प्राप्त गरेका छौँ र उहाँ हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँ यस कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गरौँ। ढिलो नगरिकन हामी कार्यक्रम प्रारम्भ गर्छौँ र सर्वप्रथम कार्यक्रमको प्रारम्भमा राष्ट्रिय गानबाट कार्यक्रम प्रारम्भ हुनेछ र यसका निम्ति सबैमा हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक धन्यवाद। आदर्श परम्परा अनुसार कुनै पनि कार्यक्रमको शुभारम्भ दीप प्रज्वलनबाट गरिने हाम्रो परम्परा छ र त्यसैले प्रमुख आमन्त्रित व्यक्तित्वलाई दीप प्रज्वलनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हान्यो।
साथमा तस्बिरमा तस्बिरमा र इतिहास पुरुष ज्ञानमणि नेपालको तस्बिरमा पुष्पार्पणको कार्यक्रम रहेको छ। यसका निम्ति अब कार्यक्रममा अगाडि बढ्ने सिलसिलामा ग्रन्थका सम्पादक एवं बैयाकरण नेपाल स्मृति प्रतिष्ठानका आदरणीय सचिव प्राध्यापक कोशराज न्यौपानेलाई हामीले भूमिका दिएका छौँ। कोशराज न्यौपानेज्यूलाई आफ्नो विषय प्रवेश र स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा हार्दिक नमस्कार। दाजु ज्ञानमणि प्रबुद्ध प्रतिभा हुन् ज्ञानका श्रीमणि, नेपाली इतिहास अब्बल दिने बुद्धत्वका यी मणि, 90 माथि पुगी महाप्रणय भो वैकुण्ठवासी हुन, श्रद्धा पुष्प टिपेर अर्पण गरे सद्भक्तिको तर्पण, श्रद्धा पुष्प टिपेर अर्पण गरे सद्भक्तिको तर्पण। इतिहासविद ज्ञानमणि नेपालप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। आदरणीय यस समारोहका सभापति महोदय, प्रमुख अतिथि प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, मञ्चमा उपस्थित विशिष्ट विद्वानहरू र मञ्चाभिमुख विशिष्ट विद्वान श्रोतागण, मैले त्योभन्दा बेसी सम्बोधन गरेँ भने म प्रति र समयप्रति अन्याय गरेको ठहर्छ कि यहाँ अघि उद्घोषकले नाम एउटै थाहा भयो कि यो समारोहमा कति गरिष्ठ र वरिष्ठ मानिसहरू उपस्थित हुनुहुन्छ। सम्पूर्ण सभा यसले के देखाउँछ भने ज्ञानमणि नेपालको विशिष्टतालाई सङ्केत गर्छ। जति विशिष्ट उहाँ हुनुहुन्थ्यो त्यति नै यो समारोह विशिष्ट बन्न पुगेको छ। र यति एउटा कुरा भन्नुपर्ने जरुरी के छ भने यो राष्ट्रपति हुँदैखेरि विद्यादेवी भण्डारीलाई ल्याउनु पर्यो कार्यक्रम भन्ने ज्ञानमणि दाईको ठुलो जोड थियो। तर राष्ट्रपतिलाई ल्याउन र भूतपूर्व राष्ट्रपतिलाई ल्याउन फरक रहेछ। हामीले उहाँको जीवनकालमा राष्ट्रपतिलाई ल्याउन सकेनौँ, तर आज ज्ञानमणि नेपालको पनि इच्छा पुरा भएको छ। कमसेकम भूतपूर्व राष्ट्रपति भएपछि पनि हामीले उहाँलाई पायौँ कि भोजपुरको एउटी नारी, भोजपुरको एउटी चेली यो सभामा आउनुभएको छ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। र मलाई उद्घोषकले भनेअनुसार दुईटा भूमिका दिनुभएको छ। विषय प्रवेश भन्नुभएको छ र स्वागत भन्नुभएको छ। विषय प्रवेश गर्दाखेरि काहीँ म अल्मलिन्छु कि चिप्लिन्छु कि र टाइम नाग्छु कि भन्ने कुरामा म सचेत छु। र यो विषय प्रवेश के हो भने भोजपुरको अलिकति गुणगान गाउन मन लाग्यो। भोजपुर विद्यामा, बुद्धिमा र बलमा तिनटै कुरामा सशक्त छ। विद्या भोजपुर किनभने दरबार स्कुल 1910मा खुलेपछि त्यो नेपालको दरबारका राणा र राजाका छोराछोरीलाई पढाउनु खुलेको स्कुल हो। तर त्यसको ठिक 20 वर्षपछि, 10 32 साल भनेपछि 22 वर्षपछि भोजपुरमा आबाल ब्रह्मचारीले विद्यालय खोल्नुभयो, जो जनताको स्कुल हो त्यो चाहिँ। त्यसैले नेपालको पहिलो जनताको स्कुल खोलेको हुनाले विद्यामा भोजपुर शक्तिशाली छ। जुन विद्या, जुन देश, जुन क्षेत्र विद्यामा शक्तिशाली हुन्छ त्यो बुद्धिमा पनि शक्तिशाली हुन्छ। त्यसैले बुद्धिमा पनि शक्तिशाली छ। यो आत्मप्रशंसा गर्नु त नहुने हो, तर भोजपुर जिल्लाको लागि, भोजपुर जिल्लाका लागि पनि चिनाउनु पर्ने जरुरी छ। र भोजपुरभन्दा बाहिरका जिल्लावासीहरूलाई भोजपुरको परिचय दिनु झन् जरुरी भएर मात्रै मैले यति बडप्पन गर्न खोजेको हुँ। र बलमा किन त्यही छ भने भोजपुरको खुकुरी प्रसिद्ध छ। यदि भोजपुरको भइकन कुनै मान्छे दापबाट खुकुरी झिक्न जान्दैन भने त्यो भोजपुरे हुँदैन। त्यस कारणले भोजपुरका मान्छेहरू पनि सचेत हुनुपर्ने जरुरी छ। दापबाट खुकुरी झिक्न जान्दा चाहिँ जान्दैन, त्यो परीक्षण गर्नुपर्नेछ। तपाईँहरू कोही जान्नुहुन्न भने खुसुको सोध्नु होला, म सिकाउँछु तपाईँहरूलाई। र यो भोजपुरको के छ चेतना जागृति भनेदेखि आबाल ब्रह्मचारी भोजपुरको सबभन्दा ठुलो तपस्वी, योग माया भोजपुरको ठुलो तपस्विनी, बैयाकरण नेपाल भोजपुरको सबभन्दा ठुलो विद्वान र त्यही कुलमा जन्मेका ज्ञानमणि नेपाल वैयाकरणको जुन आफ्नो समयमा विद्वत्ता थियो, जुन आफ्नो विषयमा विद्वत्ता थियो, त्यही विद्वत्ता भानुभक्तमा थियो छोरामा, त्यही विद्वत्ता अझ झाँगिएर ज्ञानमणिमा आयो। यसरी तीन पुस्ता तीन पुस्ता विद्वत्ता झेलेका मान्छेहरू, एउटै खालको विद्वत्ता, फरक खालको विद्वत्ता र त्यस्तो विद्वत्ता झेल्ने मान्छेहरू भोजपुरमा थुप्रै छन्। चाहे त्यो दिल्लातिर जानुहोस् तपाईँ, चापागाईहरूलाई हेर्नुहोस् विद्वत्ताको दृष्टिकोणले, बुद्धिको दृष्टिकोणले, चाहे भोजपुर बोखरीका न्यौपानेहरूलाई पुरानो समयदेखि हेर्नुहोस्, मणिपति र त्रिलोचन रामका पुर्खाहरू थिए जसको बोखीमा 2600 बोरी धान उत्पादन हुन्थ्यो, 1300 बोरी धान सदाव्रत लाउँथे र 1300 बोरी धान सदाव्रत लाउने त्यो जमानामा सायद नेपालमा त्यो सदाव्रत लाउने इतिहास अरूको छैन। र भोजपुरको कुरा गर्दा, जस्तो महीपति त्रिलोचनको कुरा गर्दा, त्रिलोचनको एउटा मैले यहाँ एउटा अभिलेख पढ्नु जरुरी देखेको छु, साह्रै छोटो छ, म तपाईँलाई पढेर सुनाउँछु। भीमसेन थापा त्यति बेला, किनभने त्यो जमानामा दरबारसित कन्ट्याक्ट हुनु भनेको साह्रै ठुलो कुरा हो। भोजपुरका न्यौपानेमा त्रिलोचन पाध्यायको र लक्ष्मीपतिको चाहिँ यो दरबारमा प्रत्यक्ष सम्बन्ध थियो। भीमसेन थापाले भोजपुरका आँप चिनेका रहेछन् र ती आँप त्रिलोचन पाध्यायलाई पठाउनु भनेर लेखेको चिठी म तपाईँलाई यहाँ सुनाउँछु। त्यो छोटो चिठी छ। स्वस्ति श्री जनरल भीमसेन थापा कश्यप पत्रम आमे त्रिलोचन पाध्याय न्यौपानेको के यथोचित उपरान्त गुराँसियाका अब्बल चित्राखर पाध्यायको दिईमा र त्यसैका वरपर समेत गरी आँपका गाछी 2-3 छन् गरे, त्यो अरेलाई गरे भन्ने चलन छ, छन् गरे। त्यो आँप दुई गाछकै दाना बढिया छ, भदौ महिना पाक्छ। ती आँप गाछी 2-3 जो भएका सबै थुनी 3 गाछमा चौकी राखी एक दानाको तल बितल नपर्ने गरी, हेर्नुहोस् है कस्तो कडा आदेश छ, एक दानाको तल बितल नपर्ने गरी मानिस रखवार राखी पाक्ने बखतमा 10 दिनमा पाक्ने भन्ने तलबित राखी त्यो दाना टिपाई बाँसका टोकरा बनाई सुक्खा खर छपाई दानामा भट नलाग्ने छुट्टा छुट्टै गरी पठाऊ, दाना टिप्दा दानाका बिटको रस जान नपाई मैन लगाई भार गरी भारमा 10-8 दानाको भारी तयार गराई कागतिया हुलाकमा हाली पुर्जी लेखी दरबार पठाउने काम गर, रोजिन्दा नसकिन्जेलसम्म पठाउनु। इतिसम्म 1859 साल मिति श्रावण सुदी 14 शुभम। यसरी दरबारसित सम्बन्ध भएको र आँप खाने तरिका कस्तो रहेछ भन्ने कुरा पनि थाहा पाइन्छ भीमसेन थापाको। त्यो सम्बन्ध थियो भोजपुरको दरबारसित। पछि पिठा लक्ष्मीपति यो साँगा पूर्व मेची पश्चिमको पहाडी जिल्लाको पिठा भए र जङ्गबहादुरलाई उनले दसैँमा सायद त्यति बेला राजगुरुहरूले पनि जङ्गबहादुरलाई टिको लगाउँदाखेरि आयो एउटा सुतियाले जो चर्चित श्लोक छ त्यो श्लोक भनेका रहन्छन्। लक्ष्मीपतिले पहिलोचोटि दसैँको टिकामा यहाँ आएको बेला त्यो श्लोक भनेर जङ्गबहादुरलाई टिको लगाइदिएको छ। जङ्गबहादुरलाई टिको लगाइदियो भने लो पण्डितजी तपाईँले यस्तो राम्रो श्लोक दिए अहिलेसम्म मलाई कुनै बडा गुरुले पनि टिको लगाइदिएको थिएन, म तपाईँलाई दोसल्ला पठाउँछु भनेर त्यो जमानाको लक्ष्मीपति पिठालाई 300 रुपियाँको दोसल्ला उडाएर पठाएको दोसल्लाको टुक्रो हाम्रो घरमा अझै सुरक्षित छ। त्यस कारणले भोजपुरको इतिहासकालदेखि भोजपुर प्रसिद्ध छ, अहिले पनि त्यतिकै प्रसिद्ध छ। अब यसबारेमा ज्ञानमणिको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, त्यो स्मृति ग्रन्थले बोल्छ र वक्ताले बोल्नुहुन्छ। मैले खालि भोजपुरको दिग्दर्शन मात्रै गर्न खोजेको र यहाँ केही मान्छेहरूको जो उपस्थित भएको छ, म एकजना मान्छेको नाउँ लिन्छु, हाम्रो भोजपुर टेनके मयुङको अध्यक्षज्यू। आज यो कार्यक्रम भनेर भोजपुरमा प्लेन नपाएर खाँदबारी तुङटार पुगिकन प्लेन चढेर आउनु भएको छ, उहाँलाई विशेष सम्मान गर्छौँ हामी। र यो समारोहमा जतिजना उपस्थित हुनुहुन्छ, आज हाम्रो समारोह यति गरिमामय छ कि एउटा त महिला, नेपालको पहिलो महिला राष्ट्रपति हाम्रो सामुन्ने हुनुहुन्छ, यो गौरव कुरा छ, जो भोजपुरकै चेली हुनुहुन्छ। र विद्यादेवी भण्डारी भन्दाखेरि म बिचमा पाण्डे पनि थप्छु, उहाँ पाण्डे भएको कारणले पनि हाम्रो सामुन्ने हुनुहुन्छ र विद्यादेवी भण्डारी पाण्डे हाम्रो सामुन्ने हुनुहुन्छ। अब भोजपुरका मान्छेको बयान मैले बालागुरुको पनि गरिरहनु पर्दैन, तपाईँहरू सबै जान्नुहुन्छ, बैयाकरण गर्नु पर्दैन, ज्ञानमणि गर्नु पर्दैन, योगमाया गर्नु पर्दैन। र एउटै बयान अहिले पनि गर्छु कि यहाँ नेपालका भोजपुरका मान्छेहरू मध्येमा अब जीवित एउटा मनीषी हुनुहुन्छ पुरुषोत्तम भट्टराई, जो धरानमा बस्नुहुन्छ। आज यहाँ हाम्रो शताब्दी पुरुष आउनु भएको छ, न्याय शताब्दी पुरुष भनेको छौँ हामीले कृष्णप्रसाद भट्टराईलाई, जो 79 वर्ष हुनुहुन्छ, तर आज जेठ महिनाको 1 गते हो, अब यही जेठ महिनामा उहाँ 100 लाग्दै हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई र शुभकामना भन्दछु। र पुरुषोत्तम भट्टराई पनि 98 वर्षमा हिँड्दै हुनुहुन्छ र नेपाल भोजपुरको विद्वान उहाँ पनि। र बनारसमा गएर एकजना विद्वानसित सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि अहिले बनारसमा पनि जीवित विद्वानमा पुरुषोत्तम भट्टराई भेट्ने विद्वान छैनन् भन्नुभयो। यस्तो विद्वान भोजपुरले जन्माएको छ। त्यसैले त्यो विद्वत्ता खालि भोजपुरको यति बयान गरिसकेपछि म तपाईँहरूलाई सम्बन्धित विषयमा जान्छु। यो विषयमा के भने हाम्रो स्मृति ग्रन्थ जुन छ, स्मृति ग्रन्थ प्रकाशनमा यो यस्तो कुरा हुँदछ, एउटा गाँस भात खान पनि मान्छे 9 7 16 7 मिनट हुन लाग्यो है, भात खानलाई पनि एक गाँस भात खान हजारौँ मान्छेको तपस्या गर्नु चाहिन्छ। त्यहाँ भात, चामल, दाल, तरकारी पहिला हुँदा छन्। त्यसैले यो स्मृति ग्रन्थ जुन रूपमा प्रकाशित भएको छ, त्यो प्रकाशित गर्नमा हजारौँ मान्छेको योगदान र महत्त्व छ। ती महत्त्व भएका मान्छेहरूलाई पनि म हार्दिक आभार प्रकट गर्दछु। र मेरो मुख्य जिम्मेदारी आज स्वागत भाषण हो, स्वागत कार्यक्रम हो। म यहाँ सर्वप्रथम आजको प्रमुख अतिथिज्यूमा हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। त्यसपछि शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यूमा र यहाँ उपस्थित मञ्चमा बस्नुभएका धेरै वरिष्ठ विद्वान, सबै वरिष्ठ विद्वान हुनुहुन्छ। हेर्नुहोस् कसको नाम लिन सकिन्छ। शङ्कर कोइरालादेखि लिएर भोजपुरका कोइरालाहरूको कम महत्त्व छैन। भोजपुरको अझ एउटा मान्छे, भोजपुर एउटा तल एउटा चाहिँ भन्नै पऱ्यो भने त्यसै कारण भोजपुरमा एकजना सपने पण्डित हुनुहुन्थ्यो। हेर्नुहोस्, विद्या कस्तो हुन्छ, सपनामा पढ्ने, कसैले पढायो उहाँलाई, कहिल्यै कख पढेको होइन, सपनामा पढाए बापत विद्वान भएर उहाँले पुराण भन्नुभयो। त्यो सपने पण्डितलाई देख्ने मान्छे भोजपुरमा अझै छन् मान्छेहरू। भनेपछि सपने पण्डितका नातिहरू यहाँ सम्भवतः कोही न कोही नाति आउनु भएको छ, तारानिधि आउनु भएको हुनुपर्छ। सपने पण्डित भोजपुर सपनामा नै विद्या दिने ठाउँ हो। र त्यो भोजपुरलाई आभार व्यक्त गर्दै म सम्पूर्ण व्यक्तित्वहरूमा, यहाँ उपस्थित व्यक्तित्वहरू, यस्तो गरिमामय सभा छ, मैले यति गरिमा सभा आजसम्म यति गरिमा सभाबाट सम्बोधन गरेको थिइनँ। यस्तो गरिमा सभामा सम्पूर्ण महानुभावहरूप्रति हामी प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि समष्टि रूपमा एकपुष्ट अभिवादन गर्दै हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
अब हामी आजको कार्यक्रमको मूल क्षणमा आइपुगेका छौँ। त्यो क्षण भनेको इतिहास पुरुष ज्ञानमणि स्मृति ग्रन्थ 2083 को लोकार्पणको कार्यक्रम हो। यसका निम्ति व्यवस्थापक सन्तोषलाई अनुरोध गर्छु म सहयोगको निम्ति। अब यो प्रमुख आमन्त्रित व्यक्तित्व र विशेष आमन्त्रित व्यक्तित्वबाट यो अनावरण गरेर फुलले ढाकिएको पुस्तकलाई देखाइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु, जसलाई हामी लोकार्पण भनिरहेका छौँ। हामी आभारी छौँ। यो स्मृति ग्रन्थ लोकार्पण भयो। यो स्मृति ग्रन्थ सबैको हातमा आउनेछ। जाने बेलामा यहाँहरूले लिएर गइदिनु होला, लेखकहरूले कृपया नबिर्सिदिनु होला। र स्मृति ग्रन्थ अलिक विशेष महत्त्वको रहेको हुँदाखेरि परिवारको चाहिँ एकजनाले मात्रै लगिदिनु होला, यो हाम्रो विशेष आग्रह। लेखकहरू सबैले लगिदिनु होला र परिवारमा चाहिँ अब एउटा भयो भने हामी पालो गरी गरी पनि पढ्न सक्छौँ। यति मैले विशेष अनुरोध गरेँ। र अब स्मृति ग्रन्थ कस्तो छ पछि त यहाँहरूले पढ्नुहुन्छ, तैपनि एउटा औपचारिकता हो। स्मृति ग्रन्थमा के कस्ता कुराहरू समाविष्ट छन् त्यसबारे अलिकति कुरा जानकारी गराइदिनुको निम्ति, स्मृति ग्रन्थबारे समीक्षात्मक प्रस्तुति राखिदिनका निम्ति हामीले प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली सरलाई अनुरोध गरेका छौँ। हरि सरलाई अबको करिब 15 मिनटको समय मैले छुट्याएँ।
धन्यवाद। महामहिम पूर्व राष्ट्रपति महोदय, कार्यक्रमका सभापतिज्यू, इतिहास शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यू, मञ्चासीन प्राज्ञज्यूहरू र मेरो अग्रभागमा रहनुहुने प्राज्ञ महानुभावहरू, नमस्कार। मेरो नाम थाहा पाइहाल्नुभयो, हरिप्रसाद पराजुली। म अहिले विमोचित यो ग्रन्थको सम्बन्धमा र थोरै ज्ञानमणि नेपालको सम्बन्धमा आफ्नो संक्षिप्त 15 मिनट पनि धेरै हुन्छ होला, आफ्नो संक्षिप्त समीक्षात्मक अभिव्यक्ति प्रस्तुत गर्न गइरहेको छु। ज्ञान सागर तथा नेपाली इतिहासका शिखर पुरुष विद्वान ज्ञानमणि नेपाल मेरा महागुरु हुनुहुन्थ्यो। उहाँसँग मैले शिक्षा लिने अवसर त पाइनँ, तर उहाँ मेरो गुरु बलभद्र नेपालको पनि गुरु हुनुहुन्थ्यो। उहाँ कसको गुरु हुनु भएन र आबाल वृद्ध सबैको गुरु उहाँ। आफू समान समवयी साथीहरूलाई पनि पढाउने, किशोरहरूलाई पनि पढाउने, अल्पवयीलाई पनि पढाउने, सबैलाई पढाउनुहुन्थ्यो। त्यस कारणले उहाँ मेरा त महागुरु हो नै, सबैका महागुरु हुनुहुन्थ्यो। म यदाकदा कार्यक्रमहरूमा विद्वान शब्दको हुर्मत लिएको देख्छु। विद्वान हुन शब्द प्रयोग गर्न जस्तो सजिलो छैन, धेरै कठिन छ। प्रातिभ ज्ञान, निरन्तर अध्ययन र अनुशीलन तथा अथक साधनाले मात्रै विद्वान बन्न सकिन्छ। विद्वान बन्न ज्ञानमणि नेपाल बन्न सक्नुपर्छ। ज्ञानमणि नेपाल पूर्वी नेपालका अद्वितीय विद्वान हुनुहुन्थ्यो। हामी जस्ता सामान्य शैक्षिक उपाधि लिएर आफ्नो व्यक्तिगत व्यवसाय सञ्चालन गर्नेहरू उहाँको ज्ञान गरिमाको उचाइ र गहिराई नजिक पुग्न सम्भव छैन। उहाँको व्यक्तित्व र कृतित्वको सम्झना र मूल्याङ्कन स्वरूप बडो कष्टसाध्य रूपमा इतिहास पुरुष ज्ञानमणि नामक स्मृति ग्रन्थ हाम्रो हातमा आएको छ र अहिले विमोचन भएको छ। यो ग्रन्थ म कहाँ आउँदाखेरि अल्प आवरणमा थियो, तर यो पूर्ण आवरण र चित्रसहित रहेछ, बडा आकर्षक छ। यो ग्रन्थ 568 पृष्ठ र 3 खण्डमा सम्पादित छ। यो ग्रन्थ ज्ञानमणि नेपालले नै आफ्ना प्रपिता बैयाकरण नेपालको सम्मानमा स्थापना गरेको बैयाकरण नेपाल प्रतिष्ठानको प्रकाशनमा तयार भएको हो। यसका सम्पादकद्वय कुशल सम्पादकद्वय कोशराज न्यौपाने र प्रहलाद पोखरेल हुनुहुन्छ। यस ग्रन्थमा ज्ञानदीप नेपालको व्यक्तित्व र कृतित्वको खोज, अध्ययन, विश्लेषण र मूल्याङ्कनसँग सम्बन्धित 10 दर्जन लेखक स्रष्टाका संस्मरणात्मक लेख सृजनाहरू सङ्ग्रहित छन्। 14 जना कविले नेपाली र संस्कृत कविताद्वारा ज्ञानमणि नेपालको व्यक्तित्व र कृतित्वको संस्मरण र विश्लेषण गर्नुभएको छ भने 80 जना लेखकले आफ्नो संस्मरणात्मक लेखद्वारा नेपालको व्यक्तित्व कृतित्वको सम्झना र मूल्याङ्कन गर्नुभएको छ। 14 जना समीक्षकहरूले नेपालका विभिन्न सृजनामा आधारित भई उहाँलाई सम्झिँदै उहाँका कृतित्वको विश्लेषण र मूल्याङ्कन गर्नुभएको छ। यस ग्रन्थमा अन्य 12वटा पूर्व प्रकाशित आलेखहरू पनि समेटिएका छन् भने अन्तमा दिइएको ज्ञानमणि नेपालको व्यक्तित्व वृत्त सम्बद्ध सामग्रीले यस ग्रन्थलाई थप महत्त्व दिलाएको छ। यस ग्रन्थमा समेटिएका कुनै पनि रचनालाई आधार मानेर घन्टौँ बिताउन सकिन्छ। त्यसका निमित्त समय र धैर्य पर्याप्त छैन। तसर्थ समग्रमा संक्षेपमा टिप्पणी गर्नु सान्दर्भिक देख्दछु। यस ग्रन्थका रचनाकारहरूले आफ्नो प्रतिभा, व्युत्पत्ति र अभ्यासको बलमा ज्ञान र कर्ममार्गका अथक योद्धा ज्ञानमणि नेपालको व्यक्तित्व र कृतित्वमाथि राम्ररी नै प्रकाश पारेर स्वविचार दिनुभएको छ। यस ग्रन्थमा सङ्ग्रहित सामग्रीको विविधता र मिठासको संक्षिप्त मूल्याङ्कन गर्दा यो ग्रन्थ साँच्चै नै मधुपर्कको आभास आस्वाद पाठक नजिक पुर्याउन सफल देखिन्छ। शास्त्रले भन्छ दोषावाच्या गुरुरत्न, गल्ती सहनु हुँदैन। तर म कष्टसाध्य प्रयत्नका रूपमा प्रकाशित यस कृतिमा कुनै दोष खोज्न चाहन्न, तर यति चाहिँ भन्ने आँट गर्दछु, यो ग्रन्थ र यस्तै केही कार्य मात्र ज्ञानमणि नेपालको ज्ञान गहिराई नजिक पुग्ने पर्याप्त प्रयत्न हो त? कदापि होइन। ज्ञानमणि नेपाल एक इतिहास पुरुष, नेपाली भाषा, साहित्य र संस्कृतिका अध्येता र अनुसन्धाता मात्र होइन, धर्म, दर्शन, अध्यात्मका साथै सिङ्गो संस्कृत वाङ्मयका ज्ञाता र व्याख्याता पनि हुनुहुन्थ्यो। उहाँको ज्ञानदीपले पूर्वी नेपाल र सिङ्गो नेपाल मात्र नभएर बाहिरी इतिहास जगत समेत प्रज्वलित छ। म विद्यार्थी रहँदा शिक्षण पेसामा प्रवेश गरिसकेपछि पनि ज्ञानमणि नेपालको दर्शनार्थ कहिले उहाँ बसेको स्थान असन, कहिले कमल पोखरी र त्यसपछि कलङ्की जाने गर्थे, कहिले एक्लै र कहिले धर्मपत्नीका साथ। उहाँको कोठा सधैँ खचाखच हुन्थ्यो। उही सिर्जनाको हुटहुटी, अनुसन्धान र लेखनको औडाहा, प्रकाशनको चिन्ता, शास्त्रीय विषयको विमर्शले कोठाको वातावरण तरङ्गित भइरहेको हुन्थ्यो। यस्तो विद्वान मैले अर्को देखेको थिइनँ र अब त सायदै देख्नेछु। उहाँले मृत्युलाई समेत चुनौती दिने र दुत्कार्ने क्षमता प्रदर्शन गर्नुभएको छ। देवकोटाले अन्तिममा प्रकृतिसँग सम्झौता गरे। आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक भनेर। सम्र लेखनाथले पनि गरे, कतैतिर म जानेछु, स्वप्न पुरा भएपछि यो भत्कँदा दुःख अवश्य माग्छ, सुटुक्क सामान लिएर जान्छ भनेर। तर सृजन भूमिका अथक योद्धा ज्ञानमणि नेपालले प्रकृति अर्थात् मृत्युसँग पनि सम्झौता गर्नु भएन। अन्तिम घडीसम्म नै मृत्युलाई दुत्कार्दै रहनुभयो। भन्नुभयो, मैले मर्नु हुँदैन, मैले मर्ने बेला भएको छैन, मेरा पुस्तकहरू प्रकाशित नगरी म मर्न सक्दिनँ, अपूर्ण सिर्जना मैले पुरा गर्नै पर्छ, मेरो स्वप्न पुरा भएको छैन। सिर्जनाको हुटहुटीले यसरी मृत्युलाई नै दुत्कार्ने हिम्मत भएको स्रष्टा हुनुहुन्छ ज्ञानमणि नेपाल। ज्ञानमणि नेपाललाई अजरामर राखेर देश र समाजको अनुसन्धान क्षेत्रलाई सुसंस्कृत र समुन्नत बनाउन के गर्नुपर्छ? हामी वयोवृद्धहरूले होइन, आजका किशोर युवाहरूले, कति हुनुहुन्छ किशोर युवा पनि अगाडि, मैले धेरै त ठम्ब्याउन सकेको छैन। आजका किशोर र युवाहरूले ज्ञानमणि नेपालले देखाएको बाटोको खोज, अध्ययन र अनुसरण गर्नुपर्छ। ज्ञान र कर्मतर्फको कर्तव्य पुरा गर्नुपर्छ। अनि मात्र ज्ञानमणि नेपालको सच्चा सम्मान हुन्छ, सच्चा संस्मरण हुन्छ। मलाई धेरै भन्नु छैन। अन्तमा म सर्वप्रथम विद्वान अगाडि, मेरो अगाडि बस्नुहुने सम्पूर्ण र मञ्चासीन सम्पूर्ण विद्वत वर्गमा धन्यवाद ज्ञापन गर्दछु। साथै यही स्मृति ग्रन्थका सङ्ग्रहित रचनाका स्रष्टाहरू, यसका प्रकाशक तथा सम्पादकहरू र मलाई समादरणीय विद्वतवर ज्ञानमणि नेपालप्रति छोटो शब्द सम्मान अर्पण गर्ने औपचारिक अवसर जुराउने बैयाकरण नेपाल प्रतिष्ठान र खास गरी मेरा प्रतिष्ठान र खास गरी मेरा अनन्य मित्र तथा प्रतिष्ठानका अध्यक्ष एकमणि नेपालज्यूलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हामी आभारी छौँ राजेन्द्र सर, यहाँले निर्धारित समयभन्दा पनि छिटो गरेर जुन मन्तव्य राखिदिनु भयो यसको निम्ति आभार व्यक्त गर्दछु र हामी क्रमशः अब छिटो छिटो अगाडि बढ्छौँ। नेपालबारे संस्मरणात्मक मन्तव्य प्रस्तुत गरिदिनका निम्ति वरिष्ठ संस्कृतिकर्मी, वरिष्ठ सङ्गीतकार बुलु मुकारुङजीलाई हामीले अनुरोध गरेका छौँ। उहाँले आफ्नो संक्षिप्त मन्तव्य राख्नुहुनेछ।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्वान विदुषी, महिला तथा सज्जनवृन्द, वास्तवमा मेरो संस्मरण किताबमा सङ्ग्रहित भइसकेको छ। तथापि म इतिहास पुरुष ज्ञानमणि नेपाललाई श्रद्धाञ्जली व्यक्त गर्दै दुई चार शब्द बोल्ने अनुमति माग्छु। यसो त म नेपाली संस्कृतिको एउटा विद्यार्थी, त्यसले मलाई इतिहास पुरुष ज्ञानमणि नेपालका कृतिहरूमा प्रविष्ट गर्ने, छुने स्पर्श गर्ने एउटा मौका मिल्यो। उहाँले लेख्नुभएका थुप्रै कृतिहरूमध्ये नेपाल निरुक्त सबभन्दा पहिले मैले आफूले पढेको कृति हो। पछि उहाँ यही प्रतिष्ठानमा सदस्य भएर आएपछि अझ हाम्रो सम्बन्धहरू अलिकति बाक्लिएको हो। यसो त मैले इतिहासका सम्झिनै पर्ने नयाँराज पन्त, उहाँलाई पनि मैले यसै प्रतिष्ठानमा भेटेको हुँ। उहाँका सुपुत्र त यहाँ विराजमान हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू भन्नुहुन्छ। विद्वानहरूसँग भेट्ने एउटा साइनो सिकुन्जा यसरी पनि सुरु भयो। यो भोजपुर खस किराँत संस्कृतिको एउटा सम्मेलन, अत्यन्त हार्दिक सम्मेलन भएको एउटा यो जिल्ला हो। यसले पनि हामीलाई नजिकमा ल्यायो र मेरा हजुरबासँग ज्ञानमणि नेपालज्यूको सम्बन्ध उहाँकै मुखारविन्दबाट मैले सुनेको हुँ। उहाँ विद्यार्थी हुँदाखेरि बेली बजारमा बस्नुहुन्थ्यो अरे र मेरो हजुरबा कुनै काम विशेषले काठमाडौँ आउँदाखेरि उहाँहरूसँगै विलेपित भएर आफूसित नभएको हाँडाभाँडा नभएको र खाना पकाउन नमिल्ने र त्यति बेलाको अलिकति हाम्रो अलिकति छोइछिटो पनि र आफूले पकाएर विद्यार्थीहरूलाई दिन नमिल्ने र विद्यार्थीहरूले पकाउनु पर्ने भएकोले उहाँले मेरा हजुरबाले ज्ञानमणि नेपालज्यूसँग चामल मिसाएर खानाहरू खाने र आफू जतिन्जेल बसिन्छ 10-15 दिन त्यहीँ बेली बजारमा सँगै बसेर गएको कुरा मलाई ज्ञानमणि नेपालज्यूले भन्नुभएको। यसले म नजिकिएँ र मेरो हजुरबा किन आउनुहुन्थ्यो, उहाँले लामो फेरिस्त धेरै भन्नुभएको छ, त्यतातिर म जान्न। तर हजुरबाको जग्गा जमिन विराटनगरमा थियो भन्ने कुरा उहाँले बताउनु भयो र त्यो पनि जानकारी मलाई मिल्यो। र हजुरबा र ज्ञानमणि नेपालज्यूले खनेको बाटोबाट हिँड्न पाएर आज म यो मञ्चमा तपाईँहरू सामु उपस्थित हुने मौका पाएको छु। त्यो यति ठुलो बाटो अब खनिन्छ खनिँदैन, यो नेपालको भिन्नै किसिमको चरित्र अगाडि बढिरहेको छ। त्यस्तै बाटोहरू खनियोस् भन्ने म चाहन्छु। पछिल्लो चरणमा मलाई बोलाउनु भयो घरमा र भन्नुभयो, बैयाकरण नेपालको केही गीतहरू, केही कविताहरू छन्, त्यसलाई साङ्गीतिक सिकन्जामा बाँध्न सकिन्छ सकिँदैन, तिमी हेर भनेर मलाई उहाँले दिनुभयो एउटा किताब र मैले घर ल्याएर हेरेँ र केही तरजहरू, साङ्गीतिक तरजहरू पनि राखेको थिएँ। यद्यपि हामीले त्यसलाई पुरा गर्न सकेनौँ, हाम्रा योजनाहरू अधुरै रहे। उहाँका सुपुत्रहरू हुनुहुन्छ, सायद हामी पछि त्यसलाई पुरा गर्नेछौँ। अब पितामह प्रपितामह का कृतिहरू आफ्ना नातिहरूले गायनको माध्यममा अथवा सङ्गीतको माध्यममाबाट आम श्रोतामा ल्याउँदा त्यो ठिकै हुन्छ होला जस्तो मलाई लाग्छ। मैले आफ्ना संस्मरण सम्पूर्ण लेखेको छु, तर अन्तिमचोटि चाहिँ हामी कहाँ भेट्यौँ भने नर्विकमा हामी भेट्यौँ। म पनि मेरो पारिवारिक एउटा अपरेसनले गर्दाखेरि, मेरो श्रीमतीको अपरेसनले गर्दा त्यहाँ गएको थिएँ र उनको अपरेसन भइसकेको थियो। त्यही कोठामा अपरझट आएर एकुलु भनेको स्वरहरू मैले झट्ट यसो हेर्दाखेरि म ल्यापटपमा बिजी थिएँ, यसो हेर्दाखेरि ज्ञानमणि नेपाल आउनुभएको रहेछ। म जुरुक्कै उठेर होइन हजुरलाई के को कसको लागि भन्दा मेरै लागि आज मलाई रातभरि सुत्न अप्ठ्यारो भयो र छोराहरूलाई भने, छोराहरूले ल्याए भनेर दुईजना छोराहरू पनि सँगै आउनुभएको थियो। हामी दुई रात सँगसँगै बस्यौँ। उहाँ पनि डिस्चार्ज भएर जानुभयो। त्यस दिनबाट हाम्रो कहिले भेट भएन। त्यो थियो योभन्दा अगाडिको चुनाव।
79 मङ्सिर 5।
हो, त्यो चुनाव भइरहेको थियो देशमा। त्यहाँदेखि यता हाम्रो भेट भएन। यस्तै श्रद्धाञ्जली सभा, यस्तै कृतिहरू निक्लिँदा हामी भेटिरहेका छौँ। यो भेट्ने क्रम र यो बाटो खनिदिएको मेरा हजुरबा र इतिहास पुरुष ज्ञानमणि नेपालले खनिदिनु भएको सम्बन्धको सेतु र सम्बन्धको विशाल बाटोले म यहाँ उपस्थित हुन पाएँ। यहाँहरूलाई मेरो जानी नजानी जे जति छन् संस्मरणहरू सुनाउन पाएँ। किताबमा त त्यसै पनि लिपिबद्ध भएको छ। यसका लागि प्रहलाद पोखरेलज्यू अनि आदरणीय कोषराज दाजुलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद बुलु करणज्यू। भोजपुरमय भएको छ। भोजपुरकै धेरै व्यक्तित्वहरूलाई हामीले विभिन्न भूमिकामा प्रस्तुत गर्ने मौका पाएका छौँ र यस सन्दर्भमा अघि नै कोषराज सरले सुरुमै भन्नुभयो, यही कार्यक्रमको निम्ति भनेर सङ्खुवासभादेखि प्लेन चढेर टेम्के मैयौँ गाउँपालिकाका आदरणीय अध्यक्ष सरोज बस्नेतज्यूको आज आगमन भएको छ। र यसै गरी भोजपुरको टक्सारको यशोधरा माध्यमिक विद्यालयका प्रधान अध्यापक जो भर्खरै निवृत्त हुनुभएको छ, उहाँको पनि यहाँ आगमन भएको छ। त्यसै गरी थुप्रै व्यक्तित्वहरू यो कार्यक्रमलाई केन्द्रित गरेर आउनुभएको छ, टाढाबाट पनि। यसको निम्ति हामी आभार व्यक्त गर्दछौँ र अबको पालोमा टेम्के मैयौँ गाउँपालिकाका आदरणीय अध्यक्ष सरोज बस्नेतज्यूलाई आफ्नो संक्षिप्त स्मृति प्रस्तुत गरिदिन अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। इतिहास पुरुष ज्ञानमणि नेपालको दोस्रो स्मृति दिवसको अवसरमा स्मृति ग्रन्थ लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी भोजपुरको चेली पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू, त्यसै गरी पूर्व अर्थमन्त्री पूर्व सचिवज्यू आदरणीय शङ्कर प्रसाद कोइरालाज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न दिग्गज व्यक्तित्वज्यूहरू, त्यसै गरी टेम्के मैन हाम्रो बुलु अङ्कल र मेरो चाहिँ एउटै वडा पनि पर्छ, उहाँहरूसँग उहाँहरू साथी साथी पनि हुनुहुन्छ। हाम्रो अग्रज व्यक्तित्व वरिष्ठ सङ्गीतकारज्यू र यहाँ सम्बोधनको क्रममा अत्यन्तै उत्कृष्ट व्यक्तित्व विद्वान विद्वत ज्यूहरू हुनुहुन्छ र उपस्थित सम्पूर्ण महानुभावहरूमा म टेम्के मैन गाउँपालिकाको तर्फबाट अथवा सरोज बस्नेत व्यक्तिगत तर्फबाट यो स्मृति दिवसको अवसरमा जुन कार्यक्रम भइरहेको छ सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सँगसँगै विद्वान एउटा ऐतिहासिक पुरुष ज्ञानमणि नेपालज्यूप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु।
म हाम्रो सञ्चालक दाईले भने जस्तै यो दोस्रो वर्षमा स्मृति दिवसको अवसर मनाइरहँदाखेरि मैले उहाँको वार्षिक पुण्यतिथिमा पनि आउने कोसिस गरेको थिएँ। म काठमाडौँ थिएँ, केही कारणवश म उपस्थित हुन सकिनँ। म सन्तोष मणि दाईलाई उहाँले निमन्त्रणा गर्नुभएको थियो। तथापि यो पटक कम्तीमा यो स्मृति ग्रन्थ प्रकाशन लोकार्पण हुँदै गर्दाखेरि चाहिँ एउटा टेम्के मयुङ जुन गणतन्त्र पश्चात एउटा संविधानले परिकल्पना गरेको स्थानीय सरकार प्रमुख भइसकेपछि त्यो स्थानीय सरकारको इतिहास बोकेको पुरुषको एउटा चाहिँ प्रोग्राममा किन नजाने, म समय मिल्यो भने आउँछु भनेको थिएँ। त्यस कारणले आज यो प्लेटफर्म, यो मञ्चमा हजुरहरूसँग भेटघाट हुने सौभाग्य मिलेको छ। मैले धेरै यहाँ ज्ञानमणि नेपालज्यूको इतिहास, उहाँको योगदान, उहाँको चाहिँ विद्वता बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। त्यतातिर म जोड गर्न चाहन्न। हामी यो समाजमा जन्मिसके पछाडि एउटा सामाजिक प्राणी भएको कारणले यो समाजलाई केही योगदान गरेर जानुपर्छ भन्ने कुराको सोचबाट म पनि प्रेरित भएको कारणले यही समाजलाई केही आफ्नो योगदान गर्ने क्रममा त्यस ठाउँमा एउटा जननिर्वाचित भएर जनप्रतिनिधिको रूपमा एउटा सेवकको रूपमा काम गर्ने अवसर प्राप्त छ। यसलाई अवसरको रूपमा लिएको छु। त्यस कारणले सही कार्यक्रम र सही उद्देश्य, सकारात्मक उद्देश्य बोकेको कार्यक्रमहरूमा सकभर पुग्ने प्रयत्न र कोसिस गरिरहेको छु। त्यसकारण हामीले आज यो प्रज्ञा प्रतिष्ठान भवनमा यो कार्यक्रम हुँदै गर्दाखेरि यो राज्यले परिकल्पना गरेको सङ्घीयता सम्बन्धी परिकल्पना गरेको कार्यक्रम हामीले कम्तीमा जिल्ला तहमा पनि कार्यक्रम, पालिका त नभनौँ, जिल्ला तहसम्म पनि केही अन्य कार्यक्रमहरू आगामी वर्षहरूमा गर्न सकियो भने यसले अझ हाम्रो पछिल्लो पुस्ताहरूलाई हाम्रो विद्वान, विद्वता र उहाँहरूको योगदानप्रतिको एउटा चाहिँ भूमिकाले हाम्रो समाजलाई अगाडि बढाउनको निमित्त सही मार्गनिर्देशन गर्छ होला भन्ने लाग्छ। तसर्थ त्यो पनि म अनुरोध गर्छु उहाँहरूको बैयाकरण, हाम्रो बैयाकरण नेपाल यो स्मृति प्रतिष्ठानलाई हामी गाउँमा यहाँनिर पूर्व राष्ट्रपतिज्यू हुनुहुन्छ, भोजपुरको चेली, हामी अलिकति जनप्रतिनिधि भइसकिसके पछाडि यहाँनिर हामी विशेष गरी भोजपुर र खोटाङको हामी अग्रज व्यक्तित्वहरू उपस्थित भएको जस्तो महसुस भएको छ। तसर्थ केही कुरा अलिकति विषय अन्तर भयो भने अन्यथा नलिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। मैले भन्ने गरेको छु, हामीले यो भोजपुर अथवा पूर्वी पहाडी अथवा जुनसुकै विकास हुन बाँकी र विकासको रूपमा दौडिँदै गरेको जिल्लाहरू, पहाडी जिल्लाहरू किन पछि पर्यो भन्ने सन्दर्भको कुराहरूमा केही कुराहरू हामी स्थानीय सरकारको रूपमा काम गर्दै गर्दाखेरि केही तिता मिठा समीक्षाहरू गर्ने गरेका छौँ र यहाँनिर केही कुरा सुनाउनु पर्छ होला जस्तो लाग्छ। यतिको उपस्थितिमा केही कुरा ओकाल्नै पर्छ जस्तो लाग्छ। त्यस कारणले हामीले विगत लामो समय यहाँनिर चाहिँ 19औं हाम्रो विक्रम सम्वत 19औं शताब्दीतिरबाट रान्ती अथवा विभिन्न कालखण्डमा एउटा ठाउँमा काम गर्दै गर्दाखेरि धेरै हेर्छु, अहिले पनि मैले हेरिरहेको अवस्था छ। हामी जति चाहिँ उचाइमा हाम्रो जीवनशैलीहरू पुर्याउँदै जान्छौँ उति गाउँ छोड्दै सहर केन्द्रित भएको अवस्थाहरू छ। त्यस कारणले टेम्के मयुङ गाउँपालिका अहिले लागिरहेको म भन्न चाहन्छु। हाम्रो टेम्के मयुङ गाउँपालिका अथवा भोजपुर जिल्ला भनौँ अन्य जिल्लाहरूले पनि त्यसरी नै लाग्नुपर्छ होला जस्तो लाग्छ कि हामी एक पटक वर्षमा 1 देखि 4 पटक आफ्नो पुर्ख्यौली थलो फर्किने वातावरण चाहिँ के के हुन्छ ती कुराहरूलाई न्यूनतम वातावरण बनाउने कोसिसमा छौँ। त्यसको लागि साथ र सहयोग तपाईँहरूको अपेक्षा पनि म राख्न चाहन्छु। हामीले अहिले प्रविधिको जमाना छ, प्रविधिको युग छ, हेरिरहन्छौँ। कतिपय अधिकांश हाम्रा अग्रज अथवा जिल्लाभन्दा बाहिर बस्नुहुने व्यक्तित्वहरूको विचार आदान प्रदानहरू हामीले हेरिरहेका हुन्छौँ। तसर्थ हामीले धेरै हाम्रो मातृभूमिलाई माया गरेको उहाँहरूको भावनात्मक कुराहरू जोडिएको पाउँछौँ। त्यस कारणले मैले भनिरहेको छु, म 5 वर्ष कार्यकाल समापन हुँदै गर्दाखेरि मुख्य उद्देश्य हामीसँग भोजपुरमा जन्मेर इतिहास बनाउनु भएको व्यक्तित्वहरूको परिवारजनहरू एकपटक देश विदेशमा जहाँ जहाँ रहनु भए पनि र जिल्ला बाहिर अथवा पालिका बाहिर रहनु भए पनि हाम्रो ठाउँलाई 1 देखि 4 पटक अथवा दुईटा ऋतु हुन्छ, दुईटा ऋतुमा 2 पटक चाहिँ हामीले आफ्नो गाउँ फर्केर यसो आफ्नो मातृभूमि टेक्ने अवसर त्यो सम्मको विकासको खोजीमा छौँ र त्यो सम्मको चेतनाको खोजीमा छौँ टेम्केमैन गाउँपालिका। तसर्थ म सम्पूर्णलाई फेरि पनि अनुरोध गर्छु, त्यसका निमित्त आधारभूत आवश्यकताहरू हामी विकास निर्माणदेखि हाम्रो सकारात्मक सोच र चेतनासँग जोडेर अगाडि गयौँ। शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्र, पूर्वाधार, बाटोघाटोको विकाससँग त्यो कुराहरू चाहिँ मेल खाने रहेछ। त्यस कारणले ती कुराहरूमा पनि यतिको उपस्थितिमा मैले कुरा राख्नुपर्छ होला भन्ने ठाने। त्यस कारणले म पुनः अनुरोध गर्न चाहन्छु। अन्ततः यहाँ धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व राष्ट्रपतिज्यू हुनुहुन्छ यो देशको, र भोजपुरको चेली भनेर भोजपुरले जहिले हामी गर्व गरेर हामी गफ गर्ने गरेका छौँ। हामी चिया खाने ठाउँमा होस् अथवा विभिन्न हाम्रा चाहिँ भेटघाट हुने थलोहरूमा होस्, हामीले हाम्रो विभिन्न अग्रज व्यक्तित्वहरूको र यो राज्यको उच्च निकायमा पुगेका व्यक्तिहरू हाम्रो गाउँ समाज र हाम्रो भूगोललाई जसरी माया गरिदिएदेखि हुन्थ्यो भन्ने खालको समीक्षाहरू हुन्छन्। ती भावनात्मक समीक्षाहरूलाई पनि तपाईँहरूले पुनः फर्केर सोच र आगामी दिनहरूमा जति अहिलेसम्म गर्नुभएको छ त्योभन्दा बेसी तपाईँहरूमा त्यो इच्छा शक्ति जागोस् भन्ने कामना गर्दै म भोजपुरलाई योगदान गर्नुहुने धेरै व्यक्तित्वहरू यहाँनिर हुनुहुन्छ। टेम्केमैन गाउँपालिकालाई धेरै योगदान गर्ने व्यक्तिहरू यहाँनिर उपस्थित भएको देखिरहेको छु। त्यस कारणले म समग्रमा तपाईँहरूको हामी त्यहीँनिर बसिरहेको अवस्था भएको कारणले त्यहीँनिर त्यही जमिनमा हामी बढ्यौँ, हुर्क्यौँ र त्यहीँनिर खेलिरहेको अवस्था भएको कारणले म सम्पूर्ण योगदान गर्नुहुने विभिन्न तपाईँहरूको आफ्नो जुन आफ्नो तपाईँहरूको तह र तब्काबाट जति आफ्नो जिल्लाहरूलाई यहाँ बसेर पनि सहयोग गरिरहनु भएको छ, सहयोग गर्न खोजिरहनु भएको छ, त्यसका निमित्त पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्र अब यो नयाँ सरकारले बजेट बनाउने क्रममा अन्तिम अन्तिम अवस्थामा पुगेको होला र त्यसका निमित्त पनि कसैको त्यहाँनिर बोली वचन अथवा पहुँच रहन्छ भने जुनसुकै स्थितिमा हाम्रो गाउँहरूलाई अगाडि बढाउनको निमित्त हामी चाहिँ टेम्केमैन गाउँपालिका पर्यटन र कृषिसँग बेसी महत्त्व राखेर अगाडि बढेका छौँ। त्यसका निमित्त पनि सहयोग गरेर म चाहिँ एउटा स्वयंसेवकको भूमिकामा छु। त्यस हिसाबले पनि मैले हार्दिकतापूर्वक अनुरोध गर्दै म यो जुन अवसर यो बैयाकरण नेपाल स्मृति प्रतिष्ठानले यो दोस्रो चाहिँ पुण्यतिथिमा यो कार्यक्रम गर्नुभयो र निमन्त्रणा गर्नुभयो। सम्पूर्ण यो समितिलाई, सिङ्गो टिमलाई अथवा अनि सन्तोष दाईलाई लगायत सम्पूर्ण उहाँको परिवार अथवा सिङ्गो टिमलाई म हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद व्यक्त गर्दै मैले यहाँ धेरै चाहिँ पहिलोपटक देखिएको, हामी भेटिएको सम्पूर्ण अग्रजहरू हुनुहुन्छ। केही चिरपरिचित चाहिँ हामी अग्रजहरू पनि यहाँ देखिरहनु भएको छ। सम्पूर्णमा म हार्दिकतापूर्वक सम्पूर्णमा नमस्कार भन्दै म फेरि पनि ज्ञानमणि नेपाल अग्रज व्यक्तित्व, ऐतिहासिक ऐतिहासिक व्यक्तित्वप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामी आभारी छौँ आदरणीय अध्यक्षज्यू, यहाँको सुन्दरप्रति, यहाँको ज्ञानमणि नेपालज्यूको जुन श्रद्धा छ त्यसप्रति र उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र थुप्रै व्यक्तित्वहरूको आउने क्रम अझै रहिरहेको छ। इतिहासविद श्रीराम प्रसाद उपाध्यायज्यूको आगमन भएको छ, उहाँलाई स्वागत गरौँ। र त्यसै गरी अब यहाँहरूले ठान्नुभयो होला कति भोजपुर भोजपुर भनेर धेरै भोजपुरलाई यसले दुःख दिइरहेछ भन्नुभयो होला। अब अलिकति भोजपुरबाट हामी काठमाडौँतिर लाग्छौँ र काठमाडौँमा रहने प्रसिद्ध व्यक्तित्व प्राज्ञ दिनेश राज पन्तज्यूलाई हामीले अनुरोध गरेका छौँ, जो ज्ञानमणि नेपालको गुरुकुलकै विद्यार्थी हुनुहुन्छ र उहाँले मूर्ख मण्डलीको मारमा परेका ज्ञानमणि गुरु भनेर यस किताबभित्र एउटा लेख पनि लेख्नु भएको छ र त्यस लेखलाई हामीले साभार गरेका छौँ। र अबको पालो दिनेश दाईको। दिनेश दाईले ज्ञानमणि नेपाललाई कसरी सम्झनुहुन्छ?
धन्यवाद प्रहलाद सर। आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति, बैयाकरण नेपाल स्मृति प्रतिष्ठानका अध्यक्ष एकमणि नेपालज्यू, सम्माननीय प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, मञ्चमा आसीन न्याय शताब्दी पुरुष आदरणीय कृष्णप्रसाद भण्डारीज्यू लगायत सबै आदरणीय व्यक्तित्वहरू र यो दर्शक दीर्घामा पनि म 101 आफ्नो क्षेत्रका रथी महारथीहरूलाई देखिरहेको छु। आज ज्ञानमणि गुरु स्वर्गीय हुनुभएको 2 वर्ष पुग्यो। विक्रम सम्वत 2081 ज्येष्ठ 1 गते उहाँको स्वर्गारोहण भएको। यस प्रसङ्गमा उहाँका परिवारजन र उहाँका हितेच्छुकहरू मिलेर बैयाकरण स्मृति प्रतिष्ठानबाट स्मृति ग्रन्थ पनि आफ्नो ठाउँमा आएको छ। अब अहिले मैले सबैले बोलिसकेको हुनाले ज्ञानमणि गुरुको बारेमा के भन्ने होला यत्रो भन्ने मनमा लागिरहेको थियो, तर हाम्रो प्रहलाद सरले अलिकति कोट्याइदिएर मलाई अलिकति सजिलो भयो। म ज्ञानमणि गुरु भन्छु उहाँलाई, तर वास्तवमा ज्ञानमणि गुरुसँग मैले पढेको होइन। नपढ्नुको कारण के भयो भने अहिले गुरुकुलको कुरा पनि आयो। म विक्रम सम्वत 2006 कार्तिक 3 गते जन्मेँ। ज्ञानमणि गुरु मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तले खोल्नु भएको, अरूले चलाएको हुनाले गुरुकुल शब्दमा त्यो रूढ भएको छ। म त गुरुकुल त्यसलाई भन्दिनँ। 1000 वर्ष यतादेखि हाम्रो देशमा क्रान्ति नभएको, विशेष गरेर विद्याको क्षेत्रमा पाश्चात्य जगतमा अब राजा महाराजाकै कुरा गर्ने हो भने द्रव्य शाहको पालामा रिनेसा पुनर्जागरण भयो। रणबहादुर शाहको पालामा राज्य क्रान्ति भयो। हामी कहाँ विक्रम सम्वत 2007मा क्रान्ति भयो। मलाई के लाग्छ भने 2007 सालको क्रान्ति चाहिँ अवश्य ठुलो क्रान्ति हो। त्यसले ठिक लाग्ला बेठिक लाग्ला, सबैको आफ्नो मूल्याङ्कन होला। कहिले पनि यो प्यान्ट लाउने सौभाग्य नपाएको, जहिले पनि दौरा सुरुवालमै लाएर हिँडेको दिनेश राज पन्त, अथवा टुपी काटेरै होस्, जुल्फी पालेर हिँडेर होस्, त्यो हजारौँ वर्षदेखि चलिरहेको कुरामा केही क्रान्ति भएको हो। तर त्यसभन्दा पछिको चाहिँ त म के देख्छु भने सत्ताको क्रान्ति मात्रै हो र अहिले भर्खरै आएको क्रान्ति पनि त्यसैको चाहिँ निरन्तरता मात्रै हो। र हाम्रा आदरणीय पिताजीले जो विद्याको क्षेत्रमा ठुलो क्रान्ति गर्नुभयो, त्यो क्रान्तिको गरेर ज्ञानमणि गुरु जस्ता, धनभद्र गुरु जस्ता, गौतम भद्र वज्राचार्य जस्ता, मेरा आदरणीय दाई डाक्टर महेश राज पन्त जस्ता धेरै व्यक्तित्वहरू, सबैको नाम लिएर यहाँ साध्य छैन, किनभने मेरोमा संक्षिप्त भन्ने वाक्य त आएन, तैपनि धेरै बोल्न हुन्न र बोलेपछि खुट्टा लगलग काम्ने खालको मान्छे पनि म भए हुनाले थोरै नै बोल्न चाहन्छु। मध्येमा ज्ञानमणि नेपाल गुरु भनेको मूर्धन्य व्यक्तित्व, त्यो पद्धतिको सबभन्दा कान्छो र सबभन्दा मूर्ख शिष्य चाहिँ यो दिनेश राज पन्त हो। र उहाँलाई आज म यसमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ज्ञानमणि गुरुसँग मलाई कता कता के लाग्छ भने 2014 सालमा उहाँको मैले अलिअलि झझल्को देखेको जस्तो लाग्छ। हाम्रो कोटु सभामा घर थियो ज्ञानमणि गुरु र पछि 2000 विक्रम सम्वत 2033देखि उहाँको पारिवारिक, विशेष गरेर छोराको समयमा उपचार गर्न नपाएको, जहाँसम्म लाग्छ डिप्थेरिया रोग जस्तो लाग्छ, भएर उहाँ काठमाडौँ आउनुभयो। र उहाँले गुरुको रूपमा होइन, मैले त ज्ञानमणि गुरु नै भनिरहेँ, मेरो गुरु स्थानीय हो, किनभने हाम्रो पद्धतिमा आफूभन्दा माथिको पाठेले पढाउने थियो र धनभद्र वज्राचार्य मेरो गुरु, धनभद्र वज्राचार्य र ज्ञानमणि नेपाल पाठे। विक्रम सम्वत 1988 चैत्र 16 गते जन्मनु भएको धनभद्र गुरु, विक्रम सम्वत 1989 माघ 17 गते जन्मनु भएको ज्ञानमणि गुरु। त्यसले उहाँ मेरो गुरुस्थानीय हो, तर उहाँको मित्रवत व्यवहार धेरै स्नेह मैले उहाँबाट पाएको। र मलाई एउटा कुरा मात्रै भनेर हजुरहरूलाई म रोक्छु। ज्ञानमणि गुरुले आउँदाखेरि प्रसङ्गवश चल्दा बडा कठै भनेर भन्नुभयो। मैले त कठै बडा भनेर भन्ने गरेको थियो। त्यो बेलामा मेरो के हुँदैन भने कहिले पनि म कसैलाई पनि अवमूल्यन गरेर सोच्ने मेरो स्वभाव छैन। त्यसैले रोग भोग शोकले ग्रस्त भए तापनि मेरो अनुहारमा आज ग्लेजिङ छ भन्छन्। हाम्रो आज कोषराज न्यौपानेजीले पनि केही भन्नुहुन्थ्यो होला, त्यो ग्लेजिङ पनि त्यही कारणले भएको होला। मेरो मनमा ज्ञानमणि गुरु जस्तो श्रद्धेय व्यक्तिसँग पनि के अशुद्ध बोल्या होला, यो कठै बडा भन्नुपर्ने ठाउँमा बडा कठै भन्नुहुन्छ। त्यसपछि मैले जतिसँग सङ्गत भयो सबैले कठै बडा भनेको मात्रै सुने, तर अहिले चाहिँ कसैले कठै बडा भन्यो भने मलाई अशुद्ध बोलेको जस्तो लाग्छ, बडा कठै भन्यो भने शुद्ध भनेको जस्तो लाग्छ। र एउटा कुरा के भने, हुन त हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू 102 वर्षसम्म हुनुभयो। अस्ति पनि एउटा कार्यक्रममा दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यूसँग भेट भएको थियो। अब आज पनि आदरणीय न्याय शताब्दी पुरुष 79 पुगेर 100मा लाग्दै हुनुहुन्छ भनेर हाम्रो पुरुषोत्तम गुरु पनि 98 र हाम्रो पद्धतिका मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्त 89 पुगेर 90मा स्वर्गीय हुनुभएको थियो। ज्ञानमणि गुरु 90 पुगेर 91मा पूर्ण रूपले गरेर अन्तिम शब्दसम्म पनि अहिले आयो। हाम्रो प्राध्यापक डाक्टर हरिप्रसाद पराजुलीले भन्नुभयो मेरो जाने बेला भएको छैन, काम सिद्धिएको भनेर। अहिले हाम्रो सहसचिव हाम्रो सन्तोष बाबुले र एकमणिज्यूले पनि त्यो बेलामा पनि उहाँको स्वर्गीय वंशी हामी गाउँछ एक्टिभ भएर हाम्रो पद्धतिको मान्छे लानुभएको र यसरी वैयाकरण उहाँले आफ्नो पितामहको बारेमा जुन प्रतिष्ठान स्थापना गर्नुभएको थियो त्यसले गरेर भएको र ज्ञानमणि गुरुले गर्नुभएका विशेष गरेर त्यो काम त चलेकै कुरा हो। अहिले भनिहाल्नुभयो प्रहलादजीले भोजपुर बाहिरको मान्छे भनेर, फेरि म भोजपुर बाहिरको मात्रै होइन, भोजपुर आजसम्म टेक्न पनि नटेकेको मान्छे, बाहिरको त हुँदै हो, तर त्यसमा कुनै आश्चर्य छैन। यो दिनेश राज पन्तलाई कसैले सोध्यो भने त चाहिँ थानकोट कतिपल्ट नआएको छस् भन्दामा पृथ्वीनारायण शाहको शब्दमा भन्ने हो भने कुपको पानी खाने छौ, बुद्धि पनि हुँदैन, सुरो पनि हुँदैन। तर हाम्रो मेयर साहबले चाहिँ आउनुपर्छ भनेर भनेको हुनाले चाहिँ मलाई चाहिँ अब भोजपुर चाहिँ टेक्न टेक्न मन लागेको छ है। बरु त्यसको लागि जाने यातायात खर्च र त्यहाँ खाने खर्चको अलिकति एडभान्स दिनुपर्छ भने म अहिले नै गएको जान चाहिँ पर्यो। ज्ञानमणि गुरुको पनि, सम्माननीय राष्ट्रपतिज्यूको पनि, पूर्व राष्ट्रपतिज्यूको पनि भन्दै ज्ञानमणि गुरु त नास्ति तेषां यसकाय जरा मरण जयन्ती ते सुकृतिनो रससिद्धा कविश्वरा नास्ति तेषां यसकाय जरा मरणम भयम। र हाम्रो पद्धतिले म जस्तो मूर्ख मान्छे पनि निकाल्यो ज्ञानमणि गुरु जस्ता। र हजुरहरूले धेरैले इतिहासकारको रूपमा सम्झिनुभयो, निश्चय नै हो। उहाँ राम्रो कवि पनि हो, विशेष गरेर संस्कृत भाषाको। हुन त जयन्ती ते सुकृतिनो रससिद्धा कविश्वरा भनेर अरू विद्याका सबै विधालाई दिइएको हो। र यति मलाई बोल्न दिएको र यो टुटे फुटेको शब्द मेरो धैर्यपूर्वक मन पराएरै सुनिदिएको जस्तो लाग्यो। र कसैलाई रिस उठेको भए पनि बिचरा ईश्वरला हाम्रा पूर्व चाहिँ सिडिओ साहब एक मणिजीलाई गाली नगर्नु होला है, जे गाली गर्नुपर्छ मलाई नै गर्नु होला भन्दै आफ्ना टुटे फुटेका शब्द यही बिसाउने अनुमति चाहन्छु। धन्यवाद।
प्राध्यापक दिनेश राज पन्त जस्ता मूर्खहरू धेरै भइदिए हुन्थ्यो भन्ने कामना छ। यही बिचमा वरिष्ठ हुनुहुन्छ, उहाँको आगमन भएको छ, उहाँलाई स्वागत गरौँ र हामी अगाडि बढ्छौँ। दिनेश दाईले भन्नुभयो भोजपुर छोडेर काठमाडौँमा आइस, तर म फेरि भोजपुर जाँदैछु। अब भोजपुरको व्यक्तित्व, भोजपुरबाट उठेर नेपाली साहित्यमा र विशेष गरेर अर्थशास्त्रका क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान दिनुहुने व्यक्तित्व र कुनै समय नेपालको मन्त्रीमण्डलको सदस्य पनि भएको व्यक्तित्व, पूर्व मन्त्री, वरिष्ठ साहित्यकार शङ्कर प्रसाद कोइरालाज्यूलाई हामीले अनुरोध गरेका छौँ। शङ्कर सरलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ प्रहलादजी। यस कार्यक्रमका सभाध्यक्ष बैयाकरण नेपाल स्मृति प्रतिष्ठानका आदरणीय अध्यक्ष एकमणि नेपालज्यू, हामी भोजपुरेका अभिभावक, नेपालका प्रथम महिला राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू, विशेष अतिथि न्याय शताब्दी पुरुष आदरणीय कृष्णप्रसाद भण्डारीज्यू, विद्वान विदुषीले भरिपूर्ण पूज्य सभामा मेरो हार्दिक नमस्कार छ। राष्ट्रले इतिहासका शिखर व्यक्तित्व, अन्वेषक, अनुसन्धाता र कुशल साहित्यकारलाई 2 वर्ष अघि नै गुमाएको छ भने प्रज्ञा, चैतन्य र सिर्जनाको त्रिधाम भनेर चिनिने भोजपुरमा जन्मेका हामी भोजपुरीहरूले र समस्त सरस्वतीका उपासकहरूले स्वाभिमानको एउटा शिखर, चैतन्यको एउटा चुचुरो र बौद्धिक अभिभावक एकैचोटि गुमाएका छौँ। त्यसैले सर्वप्रथम म इतिहास पुरुष, अन्वेषक, अनुसन्धाता, सर्जक, निष्ठाका प्रतीक, बहुआयामिक प्रतिभाका धनी आदरणीय ज्ञानमणि नेपालज्यूको दोस्रो वार्षिक पुण्यतिथिको अवसरमा उहाँप्रति हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक श्रद्धासुमन अर्पण गर्ने अनुमति चाहन्छु। उहाँ हामी माझ अवश्य पनि हुनुहुन्न, तर उहाँले छाडेका ज्ञानका मणिबाट हामी अहिले पनि उत्तिकै प्रज्वलित भइरहेका छौँ र भविष्यमा पनि भइरहनेछौँ भन्ने मेरो विश्वास छ। र 40भन्दा बढी कृतिको अध्ययनबाट ज्ञानको गङ्गा अविरत बगिरहने कुरामा म विश्वस्त छु। मैले पनि व्यक्तिगत हिसाबले उहाँसँग चाहिँ सङ्गत गर्ने सुअवसर पाएको थिएँ। एउटा धुरन्धर स्वाभिमानी विद्वानको रूपमा म उहाँलाई सधैँभरि सम्झन्छु। आधिकारिक इतिहास लेखनको एउटा चाहिँ परम्परा उहाँले सुरु गर्नुभएको थियो। शोध अनुसन्धान र साहित्य सिर्जनामा पूर्णतः आफ्नो जीवन चाहिँ समर्पित गर्नुभएको थियो, यताउता दायाँ बायाँ नगरिकन। त्यसलाई पनि हामीले सम्झिनुपर्छ जस्तो मलाई लाग्दछ। र जीवनको अन्तिम अवस्थामा पनि उहाँमा रहेको जुन अद्भुत एउटा स्मरण शक्ति छ, त्यसको चाहिँ म जहिले पनि प्रशंसा गरिआएको छु। उमेर बढ्दै गएपछि हामीले नै त्यो स्मरण शक्ति गुमाइरहेको अवस्थामा त्यो मलाई चाहिँ एउटा अद्भुत एउटा शक्तिको रूपमा मैले लिएको छु। एउटा निर्भीक र स्पष्टवक्ताको छवि पनि उहाँले चाहिँ निर्माण गर्नुभएको थियो। दायाँ कुरै छैन, स्ट्रेट फरवार्ड होइन, डाइरेक्ट उहाँको कुराहरू हुन्थ्यो, तर्कपूर्ण हुन्थ्यो, त्यसलाई काट्न गाह्रो पर्थ्यो। र एउटै कुरा चाहिँ उहाँको के थियो, आफूले गरेका लेखेका शोधका कृतिहरू, अनुसन्धान कृतिहरूको लागि चाहिँ नेपालमा त्यो प्रकाशन गर्ने त्यो आधिकारिक संस्था चाहिँ भएन भन्ने त्यो एउटा चासो चिन्ता चाहिँ उहाँले बार बार प्रकट गर्नुहुन्थ्यो। त्यो पछिल्लो समय आएर म पनि महसुस गर्दैछु त्यो चाहिँ 100% सत्य र सही नै रहेछ। त्यता चाहिँ अलिकति हामीले सोध्नु पर्छ जस्तो मलाई लाग्दछ। र अघि चाहिँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, उहाँका चाहिँ यो चाहिँ भनौँ न हाम्रो इन्कम्प्लिट एजेन्डाहरू र अनफिनिस्ड एजेन्डाहरू चाहिँ बाँकी रहेछन्, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्दछ भन्ने लाग्छ। भाइहरू सन्तोष र शिखरलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। र यो प्रतिष्ठानले चाहिँ यस्ता सत्कार्यहरू चाहिँ गर्दै आएको छ, यो प्रतिष्ठानलाई पनि म अनुरोध गर्न चाहन्छु कि उहाँका अनफिनिस्ड र इन्कम्प्लिट एजेन्डाहरूलाई चाहिँ सार्थकता दिनेतर्फ यहाँहरू अगाडि बढ्नुहोस्, हामी पछि पछि हुनेछौँ। अब जहाँसम्म स्मृति ग्रन्थको कुरा छ, अब यो चाहिँ यो एउटा हामी सबैले राख्नुपर्ने एउटा दस्तावेज र अभिलेखको रूपमा आएको छ। म सबै लेखकहरूलाई, कविहरूलाई, सर्जकहरूलाई बधाई दिन चाहन्छु। कठिन कार्य हो, यत्रो ठुलो भोलममा यति धेरै चाहिँ स्रष्टा साधकहरूलाई समेटेर यो चाहिँ एउटा भनौँ न कफी टेबल बुक, कलेक्टेबल होइन, एउटा चाहिँ पछाडि सङ्ग्रहणीय पुस्तक निकाल्ने यो चाहिँ दुरूह कार्य सुसम्पादन गर्ने सम्पादक द्वय विद्वान पुष्पराज न्यौपानेज्यू र प्रहलाद पोखरेलज्यूलाई पनि हामी सबैतर्फबाट हामी चाहिँ बधाई ज्ञापन गर्दछौँ। प्रकाशक बैयाकरण नेपाल स्मृति प्रतिष्ठानलाई पनि बधाई छ। विगतको कार्यक्रममा पनि म चाहिँ सहभागी हुने सौभाग्य मैले चाहिँ यसमा पाएको छु। यो प्रतिष्ठानले पनि राम्रो राम्रो काम गर्दै आएको छ। म यसलाई पनि चाहिँ यो कृतिको लागि हार्दिक बधाई दिन चाहन्छु। र बाबुराम आचार्यको चाहिँ एउटा कृति थियो, अब कहिल्यै यस्तो नहोस् भन्ने, यहाँ हामी सबैले पढेका छौँ, त्यो एकदम चर्चित कृति पनि हो। तर त्यो कृति पढ्दाखेरि जहिले पनि म चाहिँ यो आदरणीय ज्ञानमणि नेपालजीलाई सम्झिन्छु। त्यो नेपालको महाभारत भन्ने जुन कृति उहाँले निकाल्नु भएको थियो त्यो चाहिँ धेरै अगाडि नै आइसकेको थियो होइन। र पृथ्वीनारायण शाहको पालादेखि लिएर जङ्गबहादुरसम्मको होइन एउटा षड्यन्त्रको एउटा चाहिँ होइन त्यो अरू चाहिँ यस्ता चाहिँ विभिन्न घटना परिघटनाहरूको एउटा आधिकारिक दस्तावेज चाहिँ उहाँले निकाल्नु भएको थियो त्यो। तर कस्तो थियो त्यो बाबुराम आचार्यको चाहिँ अलिकति वर्णनात्मक र विवरणात्मक भएको हुनाले मानिसहरूले त्यसलाई चाहिँ होइन बढी अभिरुचि लिएर पढे। अब त्यो नेपालको महाभारत चाहिँ त्योभन्दा धेरै उच्च कोटिको ग्रन्थ हो मेरो विचारले चाहिँ। विद्वान विदुषीहरूले चाहिँ होइन यसलाई चाहिँ अलिकति उजागर गर्नुपर्छ कि भन्ने एउटा मलाई मनमा त्यो लागिरहेको छ। अर्को त नेपाल निरुक्त भन्ने पनि होइन त्यो चाहिँ उच्च कोटिको ग्रन्थ हो। यो दुईवटा कृतिलाई चाहिँ हुन त उहाँको 40भन्दा बढी कृतिहरू छन्, साहित्यमा पनि छ, कवितामा पनि छ होइन, अब चाहिँ यो अरू विभिन्न विधामा कलम चलाए पनि त्यो दुईवटा कृतिलाई चाहिँ हामीले अलिकति उजागर गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत यो चाहिँ एउटा ठम्याइ आएको छ। म त्यो कुरा अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आज लोकार्पित यो गहन कृतिको र यो कार्यक्रमको पुनः सफलताको कामना गर्दै आयोजकप्रति म आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
हामी आभारी छौँ शङ्कर सरप्रति। र अबको पालोदेखि 100 वर्षमा प्रवेश गर्ने व्यक्तित्वको उहाँ एकैछिन बाहिर सानो कोठामा जानुभएको छ, उहाँ आउँदै हुनुहुन्छ र उहाँ आएपछि हामी उहाँलाई आफ्नो सारगर्भित मन्तव्यको निम्ति अनुरोध गर्नेछौँ र अलिकति धैर्य गरिदिनु होला। त्यसपछि हामी आज अर्को एउटा विशेष काम पनि गर्दैछौँ। न्याय शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यूलाई सम्झिएर ज्ञानगुण कानुन प्रतिष्ठानले आफ्नो यो प्रकाशनको 70औं भागमा, न्याय भन्ने प्रकाशनको 70औं भागमा न्याय शताब्दी कृष्णप्रसाद भण्डारी विशेषाङ्क अथवा भण्डारी अङ्क प्रकाशित गरेको छ र त्यो पनि हामी केही क्षणमा यहाँहरू समक्ष देखाउनेछौँ। आदरणीय वरिष्ठ व्यक्तित्व शेषराज शिवाकोटीज्यू त्यसको प्रधान सम्पादक हुनुहुन्छ र उहाँले त्यो काम पनि गरौँ न आज भनेर हामीलाई भन्नुभएको छ र यत्तिको राम्रो अवसर अर्को कहाँ पाइएला र भनेर हामीले त्यो पनि काम गर्दैछौँ। एकैछिन प्रतीक्षा गरिदिनु होला। र हामी अब कार्यक्रमको अन्तिम चरणमा नै छौँ। प्रमुख आमन्त्रित व्यक्तित्व र पछि धन्यवाद ज्ञापन र त्यसपछि सभाध्यक्षको मन्तव्य मात्रै अब हामीसँग बाँकी छन् र यसको निम्ति यहाँहरूको धैर्यको निम्ति म हार्दिक यहाँहरूको धैर्यको प्रशंसा गर्दछु। कविता भन्न पाए त म धेरै खुसी भइहाल्छु र कविताको अघि प्रमुख आमन्त्रित व्यक्तित्वको आगमन हुने बेलामा म भन्दै थिएँ केही श्लोकहरू बाँकी छन्, यो समयको सदुपयोग गर्छु। ज्ञानमणि नेपाललाई केन्द्रमा राखेर लेखिएको कविता, जो वैयाकरणीय विज्ञ विधिको संस्कार नेपालको आयो पैतृक सम्पत्ति प्रकट भई प्रत्यक्षमा ज्ञानको, त्यो उद्भासित सत्य आज छरियो भई राष्ट्रको सम्पत्ति, साँच्चै ज्ञानमणि प्रकाशित हुँदा लेखी अनेकौं कृति। यस्तै कविताहरू थुप्रै छन्। म एकजना व्यक्तित्व जसको कविता यहाँ छापिएको छ त्यो व्यक्तित्वलाई आफ्नो कविता वाचन गरेर सुनाइदिन अनुरोध गर्दछु। ती व्यक्तित्व हुनुहुन्छ डाक्टर मधुसूदन लामिछाने। उहाँलाई आफ्नो कविता सुनाएर यो समयको सदुपयोग गरिदिन अनुरोध गर्दछु। उहाँ दामाचौर सल्यानका व्यक्तित्व हुनुहुन्छ, जो बानेश्वर क्याम्पसका प्राध्यापक पनि हुनुहुन्छ। उहाँ डाक्टर मधुसूदन लामिछाने।
धन्यवाद आदरणीय गुरु। स्मृतिमा ज्ञानमणि। माटो नेपालको यो मगमग छ जहाँ, फुल आत्मा भिरामा, ज्ञानी कर्मी मजाका झलल चहकिला ज्ञानका दिव्य धामा। हाँस्यौ नाच्यौ उषाका रवि किरण जहाँ, अक्षरी अक्षमाला बाँचौँ निर्भीक भन्थ्यौ सुगम पथली स्रोत हौ प्रेरणाका। रोज्यौ खोज्यौ रमायौ हलल बढ्यौ लेखनी बागभित्र, सत्यात्मा त्याग खानी गुरुकुल गुरुकै चित्र कोर्यौ विचित्र। मोतीको ज्योति झैँ छौ जगमग छ जहाँ, प्राज्ञ नेपाल धरती नेपाली स्निग्ध भाषा भयरहित हिँड्यौ ज्ञानका फाँटवर्ती। माटो मान्छे र आस्था हृदय भरिभरि सत्यका गीत गायौ, खोली आँखा उज्याला सहजसित बढ्यौ खोज भित्रै रमायौ। भाषामा भाव भरिथ्यौ मधुमय रचना बग्दथ्यौ गण्डकी झैँ मेची काली जगाई भुरुर उड्यौ चेतनाको प्रभाव है, चेतनाको प्रभाव है। धन्यवाद।
मौकामा चौका हान्न पाउने डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब सन्देश हामी प्राप्त गर्नेछौँ नयाँ शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यूबाट। हार्दिक अनुरोध गर्दछु उहाँलाई, यो त्यहीँ ल्याउन हुन्न, बसेकै ठाउँमा यो ल्याउन, त्यसो गर्दा होला नि।
सर्वप्रथम आजका अध्यक्षज्यू लगायत हाम्रा पूर्व राष्ट्रपतिलाई सबै सम्मानीयहरूलाई मेरो हार्दिक हार्दिक सम्मान गर्दछु। हामी सभ्यताका धनी तर बेवकुफ नेपाली हो। हामी सभ्यताको धनी तर बेवकुफ नेपाली। मैले मात्रै भने होइन, लेख्न पढेँ के भन्नुहुन्छ भने कुनै यहाँ छैन, बेकमा छैन। अरे नेपाली तिमी के छौ? दुईसित झाँक्यो भने दङ्ग पर्छौ, चाप लाग्छ। ए नेपाली तिमी के छौ? त्यो नपढ, पढ धन जाने बाघ दहसी। यति मात्रै होइन, हाम्रो लक्ष्मणले भने मुला भन्छ, ए नेपाली तिमी यहाँ काम गर्नु पाउँदैन, जाऊ कहाँ कहाँ बाँच कहाँ हाम्रो संस्कृति त्यसको बारेमा छ भने के भन्छ, यहाँ युद्ध हुनेछ पराक्रम दैत्य यो दैत्य जितेछ, देव हारेछ, यो हाम्रो नेपाल अभावी। अब चुलाकै कुरा म भन्न चाहन्छु, हाम्रो हिमालय हाम्रो एभरेस्ट। मैले 87 इस्वीमा दिल्लीमा भाषण राखेँ। यो नेपालले के चिन्दछ? लखनऊदेखि पूर्व, श्रीनगरदेखि पश्चिम, गङ्गादेखि उत्तर, तिम्रो देशलाई हराभरा पानी मिश्री साग मिश्री हामी सकिन्छ, हाम्रो हिमालय। तर हामी गरिब छौँ, हाम्रो छोराछोरी देह गर्ने छ। आज मलाई थाहा छ किन मेरो बाउ पनि आजाद बाजेको लमजुराको दुःख भएको, त्यसै दुःख मलाई थाहा छ, ज्ञानमणिको दुःख पनि मलाई थाहा छ। अझै भन्नु ज्ञानमणि होइन, त्यस खाजामा भतिजा हरिप्रसाद पनि धेरै उच्च मान्छे। आज सदस्य ए नेपालमा काठमाडौँमा हरिप्रसाद प्रसाद हुन्थ्यो, लुकी छोरीकन काङ्ग्रेसको प्रचार विरोध गर्नुहुन्थ्यो। तर आज नाम छैन, यति मात्रै महावीर शमशेर। आज महावीर शमशेर नभएको भए यो साझाको क्रान्ति हुने थिएन। आज कसरी नाम लिँदैन, कसरी दिने? उहाँले तन मन धन यति मात्रै होइन, उहाँले हवाई जहाज र प्रशासन एउटा क्रान्तिको विमोचन गर्नुहुन्थ्यो। बरु त्यसैले अहिले कस्तो भइरहेछ भने सर्वत्र कि देशभक्तहरूको समाजसेवीहरूको खडेरी भएछ, लगा पकाएर गएको छ। ल मैले नेपाली कङ्ग्रेसको परिचय पढेँ, त्यहाँ धेरै काङ्ग्रेसहरू नेता, तर महावीर शमशेरको नाम कसरी लिँदैन? जसले सर्वोच्च आयो, बन्दुक दियो, सारा गरे। आज त्यहाँ मलाई आश्चर्य लाग्छ, उहाँले के रिहाई गरे सात सातका सेनानीलाई सम्मान, अरे सम्मानिसके बोल्नु आयो, सम्मान के सम्मान त्यो त चाहिन्छ। यी सबै धोकाहरू नेपालमा छ। त्यसैले हामीले सोच्नुपर्छ कि हामी नेपालीहरूले यति पनि भन्छु, अहिले हामीलाई बडा विकट समस्या छ। अहिले तपाईँ आँखा त जान्छ, त्यहाँ आँखाले लाखौँ मान्छेलाई बाघ काटिएको छ, तर हामी नयाँ मान्छे पाइरहेछौँ, त्यहाँ सञ्चालन गर्ने मान्छे पाइरहेछौँ। अब मुला हामी बुढा भइसक्यो, कति संसार चिन्ता छ, तर आज लाखौँ मान्छेलाई आँखाले आँखा दिएको छ। तर आज रामप्रसाद पोखरेल बाहिरबाट सताइरहेको छ, कोही हेर्दैन। अरू देशमा अमेरिकामा आज विज्ञान कलेज रामप्रसाद पोखरेल जसले आज घर घरमा डाक्टर छ। तर यसरी आज खडेरी छ, यो खडेरीमा हामीले सोच्यौँ, हामीले सोच्यौँ हामी नेपाल हाम्रो हो, हामी संसार धनी छौँ, हाम्रो अरब कन्ट्रीलाई भन्दा अमेरिकालाई भन्दा हामी आफ्नो देश बनाऊ, हाम्रो देश सम्पन्न छ, सबको छ। धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद।
हामी आभारी छौँ नयाँ शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यूप्रति। अब हामी कार्यक्रमको अन्त्य छौँ। प्रमुख आमन्त्रित व्यक्तित्वको सम्बोधनको समय आएको छ। त्यसैले म प्रथम महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई आफ्नो सारगर्भित सम्बोधनका निम्ति हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, कानुनका विद्वान शताब्दी पुरुष कृष्णप्रसाद भण्डारी, यहाँ उपस्थित हुनुभएका विद्वतजन, प्राज्ञ एवं इतिहासप्रेमी महानुभावहरू, ज्ञानमणि नेपालका परिवारका सदस्यहरू, उपस्थित हुनुभएका सञ्चारकर्मीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली इतिहास, भाषा, संस्कृति र बौद्धिक परम्पराका एक विशिष्ट साधक इतिहासकार ज्ञानमणि नेपालको स्मृतिमा प्रकाशित इतिहास पुरुष ज्ञानमणि नेपाल स्मृति ग्रन्थको लोकार्पण समारोहमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरका लागि बैयाकरण नेपाल स्मृति प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्मृति दिवसको अवसरमा नेपाली साहित्यकार माध्यमिककालीन कवि बैयाकरण नेपालको नाममा उहाँका नाति इतिहासविद ज्ञानमणि नेपालको अध्यक्षतामा तथा संरक्षकत्वमा स्थापित संस्था बैयाकरण नेपाल स्मृति प्रतिष्ठानद्वारा यो स्मृति ग्रन्थ प्रकाशन गरिएकोमा प्रतिष्ठानप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। भोजपुरको गौरवशाली भूमिमा जन्मनुभएका ज्ञानमणि नेपाल नेपाली इतिहास अनुसन्धानका क्षेत्रमा राष्ट्रिय व्यक्तित्वका रूपमा स्थापित एक निष्ठावान प्राज्ञ हुनुहुन्थ्यो। इतिहासको अन्वेषण, अनुसन्धान, लेखन र प्रकाशनका अतिरिक्त नेपाली संस्कृति तथा भाषा साहित्यका क्षेत्रमा पनि लेखन, सम्पादन र समीक्षा मार्फत उहाँले राष्ट्रलाई पुर्याउनु भएको योगदान विशेष र महत्त्वपूर्ण रहेको छ। ज्ञानमणि नेपाल नेपाली इतिहास अनुसन्धानको क्षेत्रमा अत्यन्तै सम्मानित र विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले जीवनभर सत्य, प्रमाण र मौलिक अनुसन्धानलाई आफ्नो अध्ययनको आधार बनाउनुभयो। नेपाली इतिहासलाई किंवदन्ती, अनुमान र पूर्वाग्रहबाट मुक्त गरी अभिलेख, शिलालेख, ताम्रपत्र, वंशावली तथा पुरातात्विक स्रोतका आधारमा व्याख्या गर्ने परम्परालाई उहाँले सशक्त रूपमा अगाडि बढाउनुभयो। यही कारण उहाँलाई नेपाली इतिहासका निर्भीक तथा प्रमाणमुखी इतिहासकारका रूपमा सम्मान गरिन्छ। ज्ञानमणि नेपाल केवल इतिहासकार मात्र होइन, राष्ट्रिय चेतनाका संवाहक पनि हुनुहुन्थ्यो। उहाँले नेपाली समाजलाई आफ्नो मौलिक इतिहास, संस्कृति र सभ्यताप्रति सचेत गराउने महत्त्वपूर्ण कार्य गर्नुभयो। इतिहास केवल विगतको कथा नभई राष्ट्रको पहिचान, आत्मसम्मान र भविष्य निर्माणको आधार हो भन्ने दृष्टिकोण उहाँका लेखन र अनुसन्धानमा स्पष्ट देखिन्छ। उहाँ प्रसिद्ध विद्वान नयराज पन्तको गुरुकुलीय परम्पराबाट दीक्षित हुनुहुन्थ्यो। नयराज पन्तले स्थापना गर्नुभएको अनुसन्धानमुखी बौद्धिक परम्परालाई उहाँले अत्यन्त निष्ठाका साथ अगाडि बढाउनुभयो। प्रमाणमा आधारित इतिहास लेखन, सत्यप्रतिको प्रतिबद्धता तथा अनुसन्धानशील दृष्टिकोण उहाँका जीवनका मूल विशेषता थिए। उहाँका नेपाल निरुक्त, नेपाल निरूपण, नेपालको माध्यमिक कालको इतिहास, नेपाल र चीन तिब्बत सम्बन्ध, समीक्षात्मक इतिहास लगायतका कृतिहरू नेपाली इतिहास अध्ययनका महत्त्वपूर्ण आधार ग्रन्थ बनेका छन्। विशेष गरी नेपाल शब्दको उत्पत्तिका साथै भीमसेन थापा र जङ्गबहादुर राणाको भूमिकाको बारेमा उहाँले प्रस्तुत गर्नुभएको अनुसन्धानमूलक दृष्टिकोणले नेपाली इतिहास अध्ययनमा नयाँ बहस र चिन्तनको ढोका खोलेको छ। इतिहासकार ज्ञानमणि नेपालले सत्यलाई निर्भीकतापूर्वक प्रस्तुत गर्नुभएको थियो। स्थापित मान्यतासँग असहमति भए पनि प्रमाणले पुष्टि गरेका विषयमा उहाँ कहिले डगमगाउनु भएन। यही बौद्धिक साहस र निष्ठाले उहाँलाई विशिष्ट इतिहास पुरुषका रूपमा स्थापित गरेको छ। आज विश्वमा आफ्नो इतिहास, भाषा, संस्कृति र सभ्यतालाई जोगाउन सक्ने राष्ट्र मात्र आत्मविश्वासी र सबल बन्न सक्छ। त्यसैले आजीवन नेपालको इतिहास अन्वेषणमा समर्पित ज्ञानमणि नेपाल जस्ता विद्वानहरूको योगदानलाई आम जनता र नयाँ पुस्तासम्म पुर्याउनु हामी सबैको साझा दायित्व हो। इतिहासप्रतिको रुचि, अनुसन्धानशीलता र राष्ट्रिय चेतनालाई सुदृढ बनाउन यस्ता स्मृति ग्रन्थहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास मैले लिएको छु। यस अवसरमा म दिवंगत इतिहास अन्वेषक ज्ञानमणि नेपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँका कृति, विचार र अनुसन्धानले नेपाली इतिहास अध्ययन र अनुसन्धानको क्षेत्रमा दीर्घकालसम्म मार्गदर्शन गरिरहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। अन्त्यमा इतिहास पुरुष ज्ञानमणि नेपाल स्मृति ग्रन्थ प्रकाशन तथा आजको यस कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हामी आभारी छौँ राष्ट्रपतिजीप्रति। अबको के कस्ता कठिनाई भए र त्यो सामना गरेर कसरी अगाडि बढियो, यो पुस्तक व्यवस्थापन समितिको काम गरेका व्यक्तित्व र यो प्रतिष्ठानका सहसचिव र ज्ञानमणि नेपालजीका ज्येष्ठ सुपुत्र सन्तोषमणि नेपाललाई आफ्नो अभिव्यक्ति प्रस्तुतिका निम्ति अनुरोध गर्दछु। उहाँले सम्भवतः धन्यवादका केही शब्दहरू पनि प्रस्तुत गर्नुहुनेछ।
यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रथम महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशेष अतिथि न्याय शताब्दी पुरुष श्री कृष्णप्रसाद भण्डारीज्यू, पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यू, मञ्चमा रहनुभएका आदरणीय महानुभावहरू, इतिहास पुरुष ज्ञानमणि ग्रन्थमा 120 वटा भन्दा बढी लेख रचना लेख्ने यहाँ उपस्थित लेखकज्यूहरू, उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरू, सबैमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम म यस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आदरणीय प्रमुख अतिथि प्रथम महिला राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको व्यस्त समयका बावजुद पनि यस कार्यक्रमलाई महत्त्व दिई उपस्थित भएर सबैलाई हामी उत्साहित बनाउनु भएको छ। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथि न्याय शताब्दी पुरुष श्री कृष्णप्रसाद भण्डारीज्यूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि लगायत विशिष्ट वक्ताको उपस्थितिले यस ग्रन्थको महत्त्व र यसमा समेटिएको विचारप्रतिको सम्मानको रूपमा हामीले लिएका छौँ। यसै गरी ट्याम्के मयु गाउँपालिका भोजपुरका अध्यक्ष सरोज बस्नेत आजको उपस्थितिलाई, सरोज बस्नेतको आजको उपस्थितिलाई ग्रन्थकारको जन्मस्थल भोजपुरको कृतज्ञ, भोजपुरबाट प्राप्त कृतज्ञताको रूपमा हामीले लिएका छौँ।
यस ग्रन्थका लागि आफ्ना लेख र रचना प्रदान गर्ने आदरणीय लेखकज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। इतिहास पुरुष ज्ञानमणि जस्तो कृतिमा लेख लेख्नु इतिहासप्रतिको उत्तरदायित्व पनि हो भन्ने हाम्रो विश्वास छ। लेखकहरूले आफ्नो ज्ञान, अनुभव, अनुसन्धान र आफ्नो दृष्टिकोणलाई ग्रन्थनायकसँग जोडेर यस ग्रन्थलाई अत्यन्त मूल्यवान बनाउनु भएको छ। विभिन्न दृष्टिकोण, अनुभूति र ऐतिहासिक तथ्यहरूको संयोजनसहितको यो कृति इतिहास, संस्कृति र भाषा साहित्यका क्षेत्रमा कलम चलाउने भावी पुस्ताका लागि पनि महत्त्वपूर्ण सन्दर्भ ग्रन्थ, सन्दर्भ सामग्री बन्नेछ भन्ने हामीले ठानेका छौँ। लेखकहरूले आफ्नो व्यस्त समय उभारेर यस ग्रन्थमा योगदान पुर्याउनु भएको प्रति बैयाकरण नेपाल प्रतिष्ठान अत्यन्त ऋणी रहेको छ। यस ग्रन्थमा 30 वर्षभन्दा मुनिका, अहिलेको शब्दमा जेनजी भनिने युवा लगायत आगामी जेठ 28 गतेदेखि 100 वर्ष पुग्नुहुने न्याय शताब्दी पुरुष कृष्णप्रसाद भण्डारी तथा 98 वर्षीय मनीषी पुरुषोत्तम भट्टराईका लेख र खण्डकाव्य सरहका कविता समावेश छन्। हामी ती सबै 121 22जना लेखकहरूप्रति आभारी छौँ, कृतज्ञ छौँ। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, बुद्धिजीवी, साहित्यकार, अनुसन्धानकर्ता, पत्रकार तथा विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको उपस्थितिले कार्यक्रमलाई थप अर्थपूर्ण र प्रेरणादायी बनाएको छ। अब यस ग्रन्थको डिजाइन तथा मुद्रण प्रक्रियामा मकालु ग्रुप अफ कम्पनीले देखाएको लगनशीलता र सहयोग अत्यन्त प्रशंसनीय छ। यहाँहरूको प्रयास बिना यो कृति यस रूपमा आज हाम्रो हातमा आउने सम्भव थिएन। साथै यस अवसरमा हामी सम्पूर्ण सहयोगी हातहरूलाई पनि स्मरण गर्न चाहन्छौँ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस ग्रन्थको तयारी, व्यवस्थापन र समारोह सफल बनाउन योगदान दिने सबै महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। इतिहास पुरुष ज्ञानमणि केवल एउटा व्यक्तिको जीवनी वा स्मरण मात्र नभई एउटा सिङ्गो युग, एउटा विचार र एउटा सङ्घर्षको कथा पनि हो। आधुनिक नेपालको जग बस्दै गरेको बेला विक्रम सम्वत 2004 सालमा काठमाडौँभन्दा 350 किलोमिटर टाढा भोजपुरको पनि दुर्गम गाउँबाट 82 देखि 84 घण्टाको कठिन पैदल यात्रा गरी काठमाडौँ आई शिक्षा प्राप्त गरी र कालान्तरमा नेपालको इतिहास लेखनको धारलाई नै दोहोऱ्याउन सक्नु ज्ञानमणि नेपालको जीवनको चान्चुने सफलताको कुरा होइन, जसको बारेमा यस पूर्व वक्ता विद्वानहरूले भनिसक्नु भएको छ। यस ग्रन्थले समाजलाई आफ्नो विगत बुझ्न, वर्तमानलाई मूल्याङ्कन गर्न र भविष्यलाई सही दिशातर्फ डोर्याउन सहयोग पुर्याउनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। त्यसैले आज लोकार्पण गरिएको यो ग्रन्थले भावी पुस्तालाई सफलताका लागि सङ्घर्ष गर्ने प्रेरणा दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो ग्रन्थ प्रकाशनका क्रममा हामीले कतिपय लेखकलाई लेख रचनाका लागि अनुरोध गर्न छुटाएको रहेछौँ। काम गर्दै गर्दै यो थाहा भयो। त्यसका लागि हामी बैयाकरण नेपाल प्रतिष्ठानको तर्फबाट हार्दिक क्षमा प्रार्थी छौँ। ज्ञानमणि नेपालसँग सम्बन्धित थप लेखना र रचनाका लागि बैयाकरण प्रतिष्ठान यसै मञ्चबाट पुनः अनुरोध गर्दछ। अब प्राप्त हुने लेख र रचनाहरूलाई हामी पहिला डिजिटलाइज गरेर प्रकाशन गर्नेछौँ, डिजिटल प्रकाशन गर्नेछौँ र पछि पर्याप्त लेख रचनाहरू भइसकेपछि पूरक पुस्तकको रूपमा प्रकाशन गर्ने हामी छलफल गरेर निर्णय गरेका छौँ। डिजिटल प्रकाशन गरिने हाम्रो किताब डिजिटल प्रकाशन गर्ने वेबसाइटको ठेगाना हाम्रो किताबको यो अहिले विमोचित किताबको गाताको भित्रपट्टि हामीले एउटा क्युआर कोड र वेबसाइट दिएको छौँ। त्यहाँ नयाँ नयाँ लेखहरू त्यहाँ राखिनेछन् र त्यसै गरी हामीले ज्ञानमणि नेपालको जीवनकालमा उहाँका विचारहरू टेलिभिजन, रेडियो र विभिन्न ठाउँमा इन्टरभ्यूको प्रक्रियामा उहाँ आएका थिए, ती विभिन्न ठाउँमा छरिएका थिए। तिनलाई हामीले एक ठाउँमा समेटेर ती सबैको क्युआर डेभलप गरेर हामीले एउटा परिशिष्टमा एउटा राखेको छौँ। त्यसो गरिसकेपछि त्यो किताब पढ्दा पढ्दै हामी अडियो भिजुअलबाट हामी हेर्न सक्छौँ। त्यो समय त्यो कति बेला कुन समयमा थियो, कुन परिस्थितिमा र कुन सन्दर्भमा गरिएको थियो भन्ने त्यसमा लेखिएको छ। र यी परिस्थितिका खण्डमा यी अन्य सर्वदृष्ट पुग्ने क्युआर पनि त्यहाँ रहेका हुनाले पुस्तकमा रहेका क्युआर स्क्यान गरी ती सामग्री हेर्न वा सुन्न सकिनेछ। यस ग्रन्थमा 100 जनाभन्दा बढी लेखकको योगदान रहेको छ। ती लेखनलाई सम्पादन गरी वर्तमान स्वरूपमा ल्याउन दिनरात अथक मेहनत गर्ने सम्पादक द्वय प्राध्यापक कोशराज न्यौपाने र वरिष्ठ कवि प्रहलाद पोखरेललाई बैयाकरण नेपाल प्रतिष्ठानको तर्फबाट म हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र यस क्रममा म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, सम्पादकद्वयलाई भोजपुरमा पाइने रुद्राक्षको माला लगाएर सम्मान गरिदिनु हुन म प्राध्यापक कोशराज न्यौपाने र वरिष्ठ कवि प्रहलाद पोखरेललाई अगाडि आइदिनु हुनलाई म अनुरोध गर्छु र प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनको लागि मैले अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
यसको निम्ति सन्तोषप्रति हार्दिक आभार व्यक्त गर्दछौँ सम्पादकको तर्फबाट। अब चाहिँ हामी एउटा त्यस्तो क्षणमा आएका छौँ जहाँ म शेषराज शिवाकोटी सरलाई अगाडि आइदिन अनुरोध गर्दछु। शेषराज सरले आफूले सम्पादन गरेको कृति न्याय भन्ने कृतिको चाहिँ 70औं भाग लिएर आउनुभएको छ र त्यो 70औं भाग भनेको न्याय शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यूको विशेष अङ्क हो र त्यो अङ्क चाहिँ लोकार्पण गर्नका निम्ति मञ्चासीन व्यक्तित्वहरूमा उहाँले त्यो किताब दिनुहुनेछ र यो चाहिँ आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व र स्वयं कृष्णप्रसाद भण्डारीज्यू र मञ्चमा रहेका अन्य महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र स्वयं शेषराज सर पनि यता फर्किएर फोटो खिचाउँछ, किनभने यो विशेष अवसर हो। हार्दिक धन्यवाद। हामी कार्यक्रमको अन्तिम क्षणमा आयौँ। यो पुस्तकमा के कस्ता कुराहरू रहेका छन्, के के नयाँ कुराहरू पनि समाविष्ट गरिएको छ भन्ने कुरा सन्तोषमणि नेपालज्यूले प्रकाश पारिसक्नु भएको छ र यहाँ 98 वर्षका व्यक्तित्वले 131 श्लोकको अनुष्टुप छन्दको कविता लेख्नु भएको छ। सबभन्दा पहिले हामीले त्यसैलाई यहाँ प्रस्तुत गरेका छौँ। प्राध्यापक पुरुषोत्तम भट्टराई जो छन्दशास्त्र शिरोमणि पनि हुनुहुन्छ, उहाँ जति छन्द जान्ने व्यक्तित्व सायद नेपालमा अरू कमै होलान् भन्ने हाम्रो चाहिँ दृढ अठोट छ। पुरुषोत्तम गुरु आफू देखिनुहुन्न बाहिर, तर उहाँको ज्ञान यति ठुलो ज्ञान सागर छ, त्यस्तो व्यक्तित्वले हामीलाई 131 श्लोकको कविता पठाउनु भएको छ। ज्ञानमणिको सन्दर्भमा धृतमणि, एउटा धृतमणि ज्ञानमणि नेपालको कथा भनेर लेख्नु भएको छ र यस्ता थुप्रै सामग्रीहरू यसभित्र छन्, यहाँहरूले पढिहाल्नुहुन्छ। अबको पालो यस समारोहका आदरणीय अध्यक्ष बैयाकरण नेपाल प्रतिष्ठानका अध्यक्षको रहनेछ र त्योभन्दा अगाडि आजका प्रमुख आमन्त्रित व्यक्तित्व र विशेष आमन्त्रित व्यक्तित्वलाई मायाको चिनो समर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसका निम्ति गीतु बहिनी त्यसको प्रबन्ध गरिदिनु होला। अध्यक्षज्यूलाई यो उपलब्ध गराइदिनुहोस् र अध्यक्षजीले यो माया, हाम्रो सानो एउटा स्नेह, सानो आदर, यो सम्मान हो, ठुलो कुरो यसमा केही नहोला, तर पनि यो हाम्रो सम्मानलाई यहाँहरूले स्वीकार गरिदिनुहुन्छ भन्ने हामी विश्वासमा छौँ। उहाँको सम्बोधनपछि एउटा सामूहिक तस्बिर खिच्ने कार्यक्रम रहेको छ र त्यसपछि जलपान गरेर मात्र र पुस्तक लिएर मात्र गइदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको सिलसिलामा यो मान्छेले जे जति बदमासी गर्यो मिल्छ भने त्यसको क्षमा दिनुहोला। हार्दिक धन्यवाद।
नगरे दिनै परेन।
धन्यवाद प्रहलाद सर। उहाँ मलाई जिम्मा लगाएर आफू उम्किसक्नु भएको छ। आज यस विशेष कार्यक्रममा हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमलाई र हामीलाई प्रेरणा दिने, उत्साह दिने हिसाबले हाम्रो आमन्त्रित मुख्य प्रमुख आमन्त्रित व्यक्तित्व प्रथम महिला राष्ट्रपतिज्यू सम्माननीय विद्यादेवी भण्डारीज्यू र त्यसै गरी हाम्रो न्याय शताब्दी पुरुष आदरणीय कृष्णप्रसाद भण्डारीज्यू यस हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आएर हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ मन्तव्य समेत राखिदिनु हुने वरिष्ठ साहित्यकार तथा पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यू, इतिहासविद प्राज्ञ डाक्टर प्राध्यापक दिनेश राज पन्तज्यू, प्राध्यापक डाक्टर हरिप्रसाद पराजुलीज्यू, वरिष्ठ सङ्गीतकार संस्कृतिकर्मी सुलु मुकारुङज्यू, च्याम्पे मयौँ गाउँपालिकाका अध्यक्ष शरद बस्नेतज्यू, वैयाकरण प्रतिष्ठानका प्रमुख संरक्षक दाजु शिरोमणि नेपालज्यू र यहाँ उपस्थित हुनुभएका र यहाँका आजको यस सभामा विभिन्न क्षेत्रका विभिन्न विद्वानहरू, विदुषीहरू, जो प्रहलाद सरले अघि नै नाम लेखेर नाम पढेर यहाँ आसन समेत ग्रहण गराउनु भएको छ, त्यसमा पनि नाम नआएका विद्वानहरू सबैलाई म एकमुष्ट रूपमा र नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। साथै यस प्रतिष्ठानका संरक्षक लगायत पदाधिकारीहरू, सदस्यज्यूहरू, शुभेच्छुकहरू सबैलाई वैयाकरण प्रतिष्ठानको तर्फबाट म नमन गर्न चाहन्छु। र वैयाकरण प्रतिष्ठानले गत वर्ष प्रथम वार्षिक अवसरमा नै ज्ञानमणि दाई सम्बन्धी इतिहास पुरुष ज्ञानमणि नेपालको स्मृति ग्रन्थ निकाल्ने अठोट गरेको थियो। त्यसै अनुसार हामीले काम पनि गरेका थियौँ। तर के हुँदो रहेछ त भनेदेखि सबै काम भनेकै बेलामा हुन नसक्ने र दुई तिनवटा कुराले हामीले ढिलो पनि गर्यौँ। किन ढिलो गऱ्यौँ भनेदेखि स्मृति ग्रन्थलाई एउटा गहकिलो बनाऊँ भन्ने सबैको राय आयो। बरु हतार नगरौँ, त्यसलाई गहकिलो बनाऊँ। अर्को अधिकभन्दा अधिक विद्वानहरूलाई चाहिँ स्मृति ग्रन्थमा समेटौँ, जसले गर्दाखेरि स्मृति ग्रन्थ एउटा चाहिँ साँच्चै स्मृति ग्रन्थको रूपमा चाहिँ प्रकाशित हुन सक्छ। र अर्को स्मृति ग्रन्थलाई एउटा स्मृति ग्रन्थको रूपमा मात्रै नराखेर एउटा पठनीय र सङ्ग्रहणीय बनाउने किसिमले चाहिँ लैजाउँ भन्ने हिसाबबाट हाम्रो सरसल्लाह भयो। र त्यसै अनुसार हामीले ढिलो गरेर भए पनि अधिकभन्दा अधिक विद्वानहरूका लेख रचनाहरू ज्ञानमणिको दाईको व्यक्तित्व र कृतित्वका बारेमा अझ बढी उजागर गर्ने चाहिँ लेखहरू समावेश गरेर एउटा साँच्चै गहकिलो पुस्तक हामीले तयार गरौँ भन्ने हामीले अभिलाषा थियो। नभन्दै आज यहाँहरूको हातमा हामीले सबैको हातमा त पुर्याउनु अहिले पुर्याइसकेका छैनौँ, तर सबैको हातमा हामी यो ग्रन्थ पुर्याउँछौँ एकछिनपछि। र त्यो गहकिलै छ, झन्डै 1 किलोको छ र त्यो वेटभन्दा त्यसभित्रका जुन सामग्री छन् मलाई लाग्छ साँच्चै गहकिला छ। त्यो ग्रन्थ निकाल्नु त्यति सजिलो थिएन। त्यो ग्रन्थ निकाल्नका लागि दुईजना हाम्रा चाहिँ खम्बाहरू आदरणीय प्राध्यापक कोषराज न्यौपानेज्यू, वरिष्ठ कवि अथवा कुशल प्रशासक प्रहलाद पोखरेलज्यूले जिम्मेवारी लिइदिएर हामीलाई धेरै सजिलो बनाइदिनु भयो र उहाँहरूले रातको दिन खटेर यो ग्रन्थलाई यस रूपमा चाहिँ ल्याइदिनु भयो। र यहाँका समक्ष हामी त निमित्त मात्रै हो, गरेको त उहाँहरू, प्रतिष्ठान त निमित्त हो। उहाँहरूको मिहिनेत त्यति धेरै छ, त्यो यहाँहरूले त्यो ग्रन्थ पढेपछि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू सर्वप्रथम त उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। त्योभन्दा बढी हामीले आभार चाहिँ धन्यवाद व्यक्त गर्नुपर्छ जसले यो ग्रन्थका बारेमा आफ्नो विचारहरू, ज्ञानमणि दाईको व्यक्तित्व र कृतित्वका बारेमा उजागर गरेर गहन लेखहरू चाहिँ दिएर हामीलाई चाहिँ यो आकारमा, यो चाहिँ कलेबरमा यो चाहिँ पुस्तक हामीले यहाँहरूका हातमा राख्न पाउने हिसाबले जुन उहाँहरूले चाहिँ लेखहरू, रचनाहरू हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि म सम्पूर्ण लेखकहरूप्रति म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र यहाँ खास गरेर इतिहास पुरुष ज्ञानमणि ग्रन्थको चाहिँ सम्पादनको कुरा भयो, तर त्यसलाई फेरि प्रकाशनको र त्यसको व्यवस्थापनको जिम्मा जुन थियो त्यो चाहिँ हामीले दुई तिनजनालाई हामीले जिम्मेवारी बनाएका थियौँ। समीर नेपाल उपाध्यक्ष, सहसचिव सन्तोष मणि नेपाल र शेखर मणि नेपाल।
अरू पनि हामी सबै वैयाकरण प्रतिष्ठानका चाहिँ पदाधिकारी सदस्यहरू सबै त्यसमा संलग्न थियौँ, तैपनि चाहिँ उहाँहरूलाई विशेष उहाँहरूलाई जिम्मेवारी थियो। उहाँहरूको चाहिँ अझ बढी यो ग्रन्थलाई व्यवस्थापन गर्ने, प्रकाशन गर्ने, छाप्ने, त्यसलाई टङ्कण कार्यदेखि लिएर गएर चाहिँ जुन यो कलेबर बनाउने, साजसज्जा आदि सम्पूर्ण रूपमा जुन किसिमले चाहिँ उहाँहरूले यो सम्पन्न गर्नुभयो, त्यसको लागि म आफ्नो तर्फबाट पनि उहाँहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा, यस ग्रन्थमा हामीलाई दुईटा चाहिँ शुभकामना हामीले प्राप्त गरेका छौँ र दुईटा मात्रै शुभकामना हामीले राखेका छौँ। र महामहिम सम्माननीय राष्ट्रपति, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ हामीलाई चाहिँ शुभकामना दिएर यो पुस्तकलाई गहकिलो बनाउन र हामीलाई प्रेरणा गर्नमा ठुलो योगदान दिनुभएको छ। उहाँलाई म आज यही मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो जन्मिएको, हामी सबै जन्मिएको वैयाकरण प्रतिष्ठानका जति सदस्यहरू छन्, अहिले पछिल्लो पुस्ता जन्मिएन होला, हामी त्यही जन्मेका हौँ। पहिले कोटगाउँ विकास समिति थियो, अहिले कान्के मैगुङ गाउँपालिका भएको छ। त्यसको अध्यक्षज्यूले पनि हामीलाई शुभकामना दिनुभएको छ। उहाँ सशरीर आइदिएर यहाँ चाहिँ आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। त्यसको लागि म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो निमन्त्रणलाई, छोटो निमन्त्रणा, म आफै पनि गएको थिएँ। राष्ट्रपति, प्रथम महिला राष्ट्रपति, हाम्रो आजको प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय विद्यादेवी भण्डारीज्यू, म आफै पनि गएको थिएँ। एकै वचनमा उहाँले यो कार्यक्रममा म आउँछु भन्नुभयो। त्यसले गर्दाखेरि उहाँले आएर हाम्रो यो कार्यक्रममा आज चाहिँ उपस्थित भइदिएर यो भव्य चाहिँ समारोहबिच हामीलाई जुन किसिमको चाहिँ एउटा गुण लगाउनु भएको छ, त्यो प्रति पनि म वैयाकरण प्रतिष्ठानको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। शताब्दी पुरुष, न्याय शताब्दी पुरुष, जहिले पनि उहाँले हाम्रो वैयाकरण प्रतिष्ठानको कार्यक्रममा सशरीर उपस्थित भएर आफ्नो विचारहरू राखिदिएर हामीलाई आशीर्वाद दिएर यो कार्यक्रममा सधैँभरि उपस्थित रहिरहने। अब 100 वर्ष चाहिँ यही महिनादेखि उहाँ लाग्दै हुनुहुन्छ। उहाँ आज पनि त्यत्तिकै ऊर्जावान हुनुहुन्छ र अघि यहाँहरूले सुन्नुभयो, भाषण सुन्नुभयो, मेरोभन्दा चर्को भाषण गर्नुभएको छ है। अब उहाँप्रति त अझ बढी आभार व्यक्त गर्न चाहन्छु म। उहाँको जुन साहस छ, उहाँको जुन एउटा ऊर्जा छ, त्यो सबै हामी सबैमा त्यो किसिमको ऊर्जा आओस् लागोस् भन्ने पनि म कामना गर्दछु। उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो आजको कार्यक्रममा जति ज्ञानमणि पुरुष, इतिहास पुरुष ज्ञानमणिको बारेमा मन्तव्यहरू राखेर अनि हामी सबैलाई चाहिँ प्रेरणा प्रदान गर्नुभयो, उहाँहरूप्रति सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र ज्ञानमणि दाईका कतिपय चाहिँ पाण्डुलिपिहरू लेख्दै गरेका लेखेका पाण्डुलिपिहरू पनि छन्। हामीले यो बिचमा एउटा चाहिँ ग्रन्थ हामीले चाहिँ प्रकाशित पनि गरिसक्यौँ, पुनः प्रकाशित गरिसक्यौँ। एउटा चाहिँ मध्यमिक कालको इतिहास भन्ने पुस्तक पनि अब तयार भएको छ, मकाली प्रकाशनले चाहिँ तयार गरिरहेको छ। त्यो पनि सायद अब 2-4 महिनाभित्रमै प्रकाशनमा आउँछ। र त्यो बाहेक उहाँले तयार गरेका पाण्डुलिपिहरू हामी अब खोज्ने र कति छन् भन्ने कुरा हामीले पनि अब अध्ययन गर्दैछौँ र क्रमशः उहाँका ती पाण्डुलिपिहरूलाई चाहिँ खोजेर हामी क्रमशः प्रकाशन गर्दै लैजाने हाम्रो चाहिँ वैयाकरण प्रतिष्ठानको चाहिँ कार्यक्रमभित्रै रहेको छ। र अब धेरै मलाई कति 7 मिनटको टाइम दिनुभएको छ, के अरे प्रकाश सरले 7 मिनटभन्दा बढी नबोल्नु भनेको भयो। त्यो पनि सजिलो चाहिँ के हुँदो रहेछ भने अध्यक्षलाई अरूले सबैले बोलिदिइहाल्नुहुन्छ, त्यस कारण धेरै बोल्नु पर्दैन। अर्को चाहिँ कुरा के हुन्छ भने केही बोल्न मन लाग्यो भने अरूले बोलिदिइहाल्नुहुन्छ, आफूले बोल्नै पाइँदैन। दुइटै छन् फाइदा बेफाइदा, दुइटै छन्। समग्रमा आजको यो कार्यक्रममा जुन यो उपस्थिति भयो, यहाँहरूको उपस्थिति बेगर यो कार्यक्रम सफल हुने थिएन। यहाँ सबभन्दा पहिले त उपस्थिति नै सबभन्दा ठुलो कुरा हो। यो ट्रान्सपरेन्सी नेपालले कार्यक्रम गर्छ, त्यसले कार्यक्रम गर्दाखेरि कस्तो गर्छ भने अरू सबै त्यहाँ बसेकालाई चाहिँ सभापति भन्छ, यतापट्टि बस्नेकालाई चाहिँ श्रोता भन्छ। अनि त्यतापट्टि सभापति भएकालाई उठ्नै पाइँदैन क्या, सभापति हो त उठ्नु पाइएन नि, यसरी कार्यक्रम गर्छ। तर यहाँ कोही अघि कार्यक्रम सुरु भएदेखि कोही पनि नउठिकन यो कार्यक्रमलाई चाहिँ हाम्रा जति चाहिँ ज्ञानमणि का कार्यमा गरिएका जति कुराहरू, जति विचारहरू थियो यहाँहरूले चाहिँ सुनिदिनु भयो, यो कार्यक्रमलाई सफल पारिदिनु भयो। यसको लागि म समग्र सबैलाई चाहिँ आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र प्रहलाद सर, अब कार्यक्रमलाई समापन गरेर होइन,
तस्बिर, सामूहिक तस्बिर।
सामूहिक तस्बिर खिच्ने र अनिखेर चाहिँ आफ्नो कपी लिने र अनि त्यहाँ चाहिँ जस्तो चाहिँ स्वल्पहार छ त्यो स्वल्पहार ग्रहण गरेर जाने गरी अब आजको यो कार्यक्रमलाई चाहिँ म यहीँ विसर्जन गर्छु। सबैलाई धन्यवाद।
2% सफल भएका छौँ, यसको निम्ति हामी खुसी छौँ।